स्तरीय वार्षिक समीक्षा कार्यक्रम स्वास्थ्य कार्यालय संखुवासभा मिति आज 2 दिन 6, 7 र 8 गते जो अहिले उद्घाटन भएको जानकारी गराउँछ।
धन्यवाद। र तयारले निर्माण गर्नुभएको थियो। त्यो प्रतिबद्धता पत्र अनुसार हामी कतिवटा बुँदागत रूपमा एचिभ गऱ्यौँ कि गरेनौँ, कुन कुन अवस्थामा छ त्यो गर्नेछौँ र यो आगामी वर्षको लागि, आगामी 82-83 को लागि थप कार्यक्रमको प्रतिबद्धता पत्रमा सामूहिक रूपमा हस्ताक्षर गरेर आगामी कार्यवर्षको योजना निर्माण गरेर यो वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरिनेछ। हामी थोरै ढिला भएको कारणले हामी प्रस्तुतिकरण सुरुमै प्रस्तुतिकरण गर्नेछौँ। प्रमुख ज्यूहरू, अतिथिज्यूहरूलाई के
जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यसै गरी हाम्रो जिल्ला अस्पतालबाट पाल्नुभएका सर, त्यसै गरी निर्देशनालय अनि जिल्ला आयुर्वेदबाट र पत्रकार महासङ्घबाट पनि पाल्नुभएका सरहरू र सम्पूर्ण पालिकाबाट चाहिँ पाल्नुभएका आदरणीय सरहरूलाई चाहिँ फेरि पनि यहाँ चाहिँ स्वागत गर्न चाहेँ। हामी चाहिँ यो 3 दिनको जुन 2 दिनको प्लस एक दिन अर्को चाहिँ टिबीको पनि समीक्षा रहेको छ। यसमा चाहिँ हामीले चाहिँ गरेका जुन चाहिँ मुख्य कामहरू छन्, जुन चाहिँ 81-82मा गरेका मुख्य कामहरू के के चाहिँ हामीले गऱ्यौँ र हामीले चाहिँ हाम्रो टार्गेट्स के थियो, हाम्रो चाहिँ एचिभमेन्ट्सहरू के के गऱ्यौँ भन्ने खालको चाहिँ सानो प्रस्तुतिकरण रहेको छ। यसमा म त्यति डिटेलली चाहिँ जाँदिनँ होला, हाम्रो बेग्लै बेग्लै प्रेजेन्टेसन चाहिँ रहन्छ र यसमा म चाहिँ जस्ट इस्यु चाहिँ के छन् होइन, हामीले चाहिँ अब आगामी कार्ययोजनाका लागि चाहिँ के के चाहिँ गर्न सकिन्छ र के के चाहिँ गर्नुपर्छ भन्ने खालका चाहिँ सानोतिना इस्युजहरू चाहिँ म चाहिँ ती इस्युजहरूमा चाहिँ रहेर चाहिँ आफ्नो छोटो प्रस्तुतिकरण चाहिँ राख्छु। फेरि पनि स्वागत छ सम्पूर्णलाई। हाम्रो ह्युमन रिसोर्सको कुरा गर्दाखेरिमा चाहिँ हाम्रो टोटल स्वीकृत दरबन्दी 12 छ, जसमध्ये चाहिँ हामीले हाम्रो पदपूर्ति चाहिँ मात्र 3टा चाहिँ रहेको छ। भनेपछि हामी चाहिँ ह्युमन रिसोर्सको एस्पेक्ट्समा चाहिँ अलिकति ब्याक नै छौँ भन्नु पर्यो। त्यसै गरी 4जना चाहिँ करारमा चाहिँ हाम्रो नियुक्त छ। अब जुन चाहिँ यो संविधानले चाहिँ हामीलाई प्रत्याभूति गरेको छ, स्वास्थ्य सम्बन्धीको अधिकार छ, त्यसलाई चाहिँ हामीले चाहिँ सर्वसाधारण जनतालाई दिनको लागि चाहिँ पब्लिक र प्राइभेट सेक्टर्स दुवैको चाहिँ इन्भल्भमेन्टबाट चाहिँ हामीले चाहिँ प्रोग्राम्सहरू कन्डक्ट गरिराखेका छौँ र ती प्रोग्राम्सहरू गर्नको लागि चाहिँ हामीसँग सेवा प्रदायक संस्थाहरू यो यो रहेका छन्, जसमध्ये एउटा चाहिँ अहिले महिला स्वास्थ्य स्वयंसेविकाको सङ्ख्या जुन चाहिँ 327 रहेको छ। अहिले विगत हिजो अस्ति नै डब्लुएचओले चाहिँ होइन एफसिएचबीलाई चाहिँ एज अ पब्लिक हेल्थ च्याम्पियनको रूपमा पनि जुन चाहिँ सम्मान गरेको छ, उहाँको सम्मानको लागि पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहिँ चाहन्छु। त्यसै गरी रिपोर्टिङ, अब हामीले रिपोर्टिङ गर्ने स्टेटस कस्तो छ भन्दाखेरिमा चाहिँ यो हामीले काम चाहिँ गरिरहेछौँ होइन, तर चाहिँ कता कता चाहिँ त्यो रिपोर्ट हामीले आफूले गर्ने काम देखाउनु अलिकति चाहिँ कतै चाहिँ चुप भइरहेछ कि अथवा त्यो चाहिँ रिपोर्टिङ टाइमली पनि रिपोर्टिङ नभइरहेको हो कि भन्ने खालको चाहिँ अवस्था चाहिँ रहेको छ। अब हाम्रा जुन चाहिँ प्रोग्राम्सहरू छन्, इम्युनाइजेसन प्रोग्राम जुन चाहिँ हामीले 34 सालबाट चाहिँ गऱ्यौँ र यो विगत 5-6 दशकमा चाहिँ इम्युनाइजेसन प्रोग्रामले चाहिँ लगभग यो हाम्रो एसिया, साउथ इस्ट एसियामा चाहिँ फर्स्ट कन्ट्री पनि भयो इम्युनाइजेसन एक्ट बनाउनको लागि। र यसमा हामीले थुप्रै प्रोग्राम्सहरू, थुप्रै एचिभमेन्ट्सहरू चाहिँ गरेका छौँ। जस्तै हामीले चाहिँ टिटानसको इलिमिनेसन गरिसक्यौँ, त्यसपछि चाहिँ अब चाहिँ त्यसै गरी अस्ति भर्खरै रुबेला इलिमिनेसनतिर पनि गयौँ, स्मल पक्स इराडिकेट गऱ्यौँ होइन। भनेपछि इम्युनाइजेसन प्रोग्रामले 5-6 दशकमा चाहिँ विभिन्न प्रगति चाहिँ गर्दै आएको छ। त्यही पनि यसमा कभरेज, इन्डिभिजुअल एन्टिजेन्सहरूको कभरेजको कुरा गर्दाखेरिमा चाहिँ हामीले सबै यो चाहिँ फुल इम्युनाइजेसन कभरेज चाहिँ एचिभ गरिसकेका छौँ। तैपनि चाहिँ यो हाम्रो टार्गेट र एचिभमेन्टको जुन चाहिँ छ यसमा चाहिँ अलिकति यो पर्सेन्टेज चाहिँ घट्दै गइरहेको देखिन्छ। यो भनेको मतलब चाहिँ हामीले चाहिँ एचिभ चाहिँ गऱ्यौँ, फुल इम्युनाइजेसन एचिभ चाहिँ गऱ्यौँ, तर त्यसलाई सस्टेन गर्न चाहिँ हामीसँग चाहिँ अलिकति अझै पनि प्रब्लम हुनसक्छ कि भन्ने खालको अवस्था चाहिँ यो बिसिजी अथवा जुनसुकै पनि एन्टिजेन्सहरू जस्तै पेन्टा, यसमा पनि यो कभरेज चाहिँ घट्दै गइरहेको देखिन्छ। त्यही पनि हामीले चाहिँ फुल इम्युनाइजेसन चाहिँ एचिभ चाहिँ गरिसकेका छौँ। यो चाहिँ एचिभमेन्ट हाम्रो चाहिँ टार्गेट छ र हाम्रो चाहिँ गर्नुपर्ने एचिभमेन्टको आधारमा आएको डेटा हो। र यो पनि यसमा पनि विभिन्न यो इक्विटीका इस्युजहरू पनि छन्। जस्तै हामी चाहिँ यो पालिका वाइज पनि एउटा पालिकामा चाहिँ ह्वात्तै बढिरहेको होइन, त्यसै गरी अरू पालिकाहरूमा कम भएको, यो त्यसको पनि अब आगामी हाम्रो प्रेजेन्टेसनमा यो विषयमा घनीभूत छलफल हुनेछन् भन्ने चाहिँ मैले आशा राखेको छु। त्यसै गरी यो पेन्टा 3 र ओपिभी 3 को कभरेजको कुरा गर्दाखेरि पनि विगतको तुलनामा चाहिँ 81-82मा चाहिँ अलिकति कम भएको चाहिँ देखिन्छ। त्यही पनि फुल इम्युनाइजेसन चाहिँ हामीले कभर चाहिँ गरिसकेका छौँ। त्यसै गरी यो पिसिभीको कभरेज चाहिँ अराउन्ड 81% रहेको छ र पालिका वाइजमा पनि यो कम्पेरिटिभली चाहिँ फरक फरक, पालिका वाइज पनि फरक फरक रहेको देखिन्छ।
त्यसै गरी रोटा 2को कभरेज पनि अराउन्ड 75% रहेको छ। यो पनि त्यही अब पालिका वाइज चाहिँ फरक छ। एफआइपिपीको कभरेज पनि विगतको तुलनामा चाहिँ केही घटेको चाहिँ देखिन्छ र जेईको कभरेज पनि विगतको तुलनामा अलिकति घटेको चाहिँ देखिन्छ। अनि मिजल्स रुबेला 2 भर्सेस यो टाइफोइड कन्जुगेट भ्याक्सिन्सको चाहिँ विगतको तुलनामा चाहिँ अलिकति प्रगति भएको चाहिँ देखिन्छ यसमा चाहिँ अरू एन्टिजेन्सको तुलनामा चाहिँ। अनि टिडी 2 र टिडी 2को कभरेजमा पनि विगतको तुलनामा चाहिँ अलिकति यसमा चाहिँ घटेको चाहिँ देखिन्छ। त्यसै गरी पेन्टा 1 र पेन्टा 2 पेन्टा 3को ड्रप आउट चाहिँ आइडियल हुनुपर्ने चाहिँ टार्गेट चाहिँ हाम्रो यो चाहिँ 5% हो, जुन चाहिँ होइन हामीले चाहिँ अराउन्ड त्यहीमा चाहिँ देखिन्छ। र पालिका वाइज हेर्दा पनि कतै चाहिँ यसमा पनि होइन कतै चाहिँ 3.45देखि लिएर होइन अरू चाहिँ 35सम्म पनि देखिन्छ। यस विषयमा पनि हामी के चाहिँ रहेछ, वास्तविक वस्तुस्थिति चाहिँ के रहेछ भन्ने खालको कुरो चाहिँ पछि चाहिँ उहाँकै प्रेजेन्टेसनमा चाहिँ आएपछि चाहिँ यसमा चाहिँ घनीभूत छलफल गर्ने नै छौँ। त्यसै गरी पेन्टा 1 र एमआर 2को ड्रप आउटको कुरा गर्दाखेरि पनि पहिलेको तुलनामा चाहिँ अलिकति यसमा पनि बढेकै देखिन्छ। अब क्याटागोरिजको कुरा गर्दाखेरिमा चाहिँ हाम्रोमा चाहिँ क्याटागोरी 1 जसमा चाहिँ नो प्रब्लममा चाहिँ एउटा मात्रै चाहिँ गाउँ नगरपालिका गाउँपालिका चाहिँ परेको छ होइन। अरू चाहिँ हाम्रा 9वटा चाहिँ पालिकाहरू चाहिँ क्याटागोरी 3 जुन चाहिँ लो ड्रप आउट र लो कभरेजकोमा चाहिँ परेको चाहिँ देखिन्छ। अनि भ्याक्सिनको चाहिँ हामीले कभरेज चाहिँ पुरा गरेका छौँ होइन, कभरेज चाहिँ छ।
वेस्टेज
हामीले चाहिँ हरेक बालबालिकाहरूलाई चाहिँ मजाले खोज
वेस्टेज
हजुर कुरा चाहिँ गरेका छौँ होइन, फुल इम्युनाइजेसन चाहिँ कभरेज चाहिँ गऱ्यौँ भन्यौँ। तर फेरि हाम्रो चाहिँ अलिकति इफिसियन्सी चाहिँ अब चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्ने चाहिँ जस्तो चाहिँ देखिन्छ। हामीले कभरेज चाहिँ पुगायौँ तर त्यो कभरेज पुऱ्याउँदाखेरि चाहिँ हाम्रो वेस्टेज रेट पनि चाहिँ बढेको चाहिँ देखिन्छ। त्यही भएर यस विषयमा पनि अब यो वेस्टेज चाहिँ के कारणले भइरहेछ होइन, हाम्रो चाहिँ त्यो ट्रान्सपोर्टेसन्सको दौरान भइरहेछ कि अथवा त्यसलाई चाहिँ स्टोरेजको दौरान भइरहेछ कि होइन, अथवा त्यो खोलिसकेपछि कुनै कन्टामिनेसन्स टाइपको भएर चाहिँ हाम्रो वेस्टेज रेट चाहिँ बढिरहेछ। यस विषयमा पनि अलिकति छलफल, यस विषयमा चाहिँ हाम्रो इम्युनाइजेसन प्रोग्रामको अहिलेको मेन इस्यु हाम्रो चाहिँ पालिका हाम्रो जिल्लामा देखिएको भनेको चाहिँ यो चाहिँ बढ्दै नै गरिरहेछ, जुन चाहिँ हामीले जुन चाहिँ एक्सेप्टेबल लिमिटभन्दा 2 टाइम्स चाहिँ बढी जस्तो चाहिँ यो चाहिँ वेस्टेज रेट चाहिँ देखिरहेको छ।
क्याम्पेन कता?
सो यही भएर यसमा चाहिँ अलिकति चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ।
एफएमको क्याम्पेन कता?
कम्पेरिटिभली यो चाहिँ पालिका वाइज नै भयो, पछि हामी यसमा छलफल गर्ने नै छौँ। त्यही इम्युनाइजेसन प्रोग्राममा मेजर समस्या भनेको चाहिँ हामीले चाहिँ इम्युनाइजेसनमा चाहिँ अब मेन कुरा भनेको कभरेज चाहिँ गऱ्यौँ भने एउटा एक लेभलको नेटवर्क चाहिँ हामीले चाहिँ डेभलप गरिसक्यौँ र त्यसभित्र चाहिँ अब हामीले गर्नुपर्ने भनेको चाहिँ इफिसियन्सी चाहिँ प्रमोट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हामी त्यो क्याम्पेन एउटा
र त्यसको लागि चाहिँ आगामी कार्ययोजनामा चाहिँ के के चाहिँ इन्क्लुड गराउन सकिन्छ भन्ने कुरामा चाहिँ छलफल गर्नुपर्ने जस्तो देखिन्छ।
बसिएका
अब न्युट्रिसनको कुरा गर्दाखेरिमा चाहिँ न्युट्रिसन प्रोग्राम पनि one of the priority program of the government of Nepal नै हो होइन। हामीले चाहिँ अराउन्ड 1978देखि चाहिँ जुन पोखरा डिक्लेरेसन फर्स्ट होइन, त्यसपछि 68मा, 78मा, 86मा भएको चाहिँ पोखरा डिक्लेरेसनबाट जुन चाहिँ फर्स्ट न्युट्रिसनल स्ट्राटेजिजहरू चाहिँ हामीले चाहिँ प्रमोट गऱ्यौँ। त्यसै गरी 2004मा भएको हाम्रो चाहिँ न्युट्रिसन पोलिसी, त्यसै गरी भर्खरै हामीले रिसेन्टली चाहिँ प्रमोट गरेको चाहिँ 2077को न्युट्रिसनल स्ट्राटेजीमा गरिरहेको छौँ। यसको मेन उद्देश्य भनेको चाहिँ न्युट्रिसन वेलबिङको थ्रु चाहिँ ह्युमन डेभलपमेन्टमा चाहिँ कन्ट्रिब्युट गराउने हो होइन। यसमा चाहिँ हामीले चाहिँ मेजर इन्डिकेटर्सहरूमा होइन, जस्तै ग्रोथ मोनिटरिङको लागि चाहिँ नयाँ चाइल्ड चाहिँ कति चाहिँ हामीले रजिस्टर गऱ्यौँ भन्ने छ। यसमा चाहिँ टार्गेट हुनुपर्ने चाहिँ 100% छ, जसमा चाहिँ हामीले चाहिँ 106 चाहिँ पर्सेन्टेज चाहिँ हाम्रो डिएचआइएस 2को रिपोर्टले देखाएको छ, जसमध्ये चाहिँ खाँदबारीमा चाहिँ अराउन्ड मोर देन 212 चाहिँ यो पर्सेन्टेज देखाएको छ। यस विषयमा चाहिँ के रहेछ, यसमा चाहिँ अलिक छलफल गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ, किन चाहिँ भयो होइन। यो चाहिँ यसमा चाहिँ मेरो जो जति चिल्ड्रेन्सहरू चाहिँ हामीले चाहिँ रजिस्टर गर्नुपर्ने हो त्योभन्दा हाम्रो टार्गेटभन्दा चाहिँ बढी चाहिँ हामीले चाहिँ ग्रोथ मोनिटरिङको लागि रजिस्टर गरेको अवस्था चाहिँ देखाउँछ, जुन चाहिँ एकदमै राम्रो हो। तर यो हाम्रो चाहिँ टार्गेटभन्दा पनि कसरी बढी चाहिँ भयो भन्ने कुरामा चाहिँ अलिकति अब यो पालिका वाइजमा चाहिँ के रहेछ वस्तुस्थिति भन्ने खालको पछि छलफल गर्ने नै छौँ। त्यसै गरी चाहिँ एभरेज नम्बर अफ भिजिट जुन चाहिँ आइडियली 24 हुनुपर्ने होइन, हाम्रो चाहिँ 15 चाहिँ पुऱ्याएका छौँ। कम्पेरिटिभली अरू जिल्लाको तुलनामा चाहिँ 15 चाहिँ यो हाम्रो कोशी प्रोभिन्समा होइन, this is far बेटरको रूपमा चाहिँ हामीले लिएको छौँ यसलाई चाहिँ। जुन चाहिँ हामीले पहिला चाहिँ 12 थियो त्योबाट चाहिँ 15 पुग्नु, that is very good. र सिलिचोङमा चाहिँ 24 जुन चाहिँ आइडियल नम्बर अफ भिजिट पनि हामीले चाहिँ पुर्याउन सकेको चाहिँ अवस्था चाहिँ रहेको चाहिँ देखिन्छ। भनेपछि हामीले चाहिँ 24 पनि पुर्याउन सक्दा रहेछौँ भन्ने खालको चाहिँ यहाँबाट चाहिँ सन्देश जान सक्छ। र यही कुरा चाहिँ उहाँले चाहिँ कसरी गर्नुभएको छ, केही न केही लेसन चाहिँ उहाँले के कसरी चाहिँ गर्नुभयो भन्ने खालको यस विषयमा पनि प्रकाश चाहिँ पार्नुहुनेछ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा राखेको छु। र त्यहीले चाहिँ हामी बिस्तारै एकैचोटि नसकेर तर इन्क्रिमेन्टली चाहिँ होइन कसरी पुर्याउन सकिन्छ, अहिले 15 पुर्यायौँ, अर्को वर्ष चाहिँ 17 पुर्याउने होइन, त्यसरी चाहिँ कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ आगामी कार्ययोजनामा पनि हामी समावेश गर्नेछौँ। अनि त्यसै गरी 180 दिन चाहिँ आइरन ट्याब्लेट खाने प्रेग्नेन्ट मदर्सहरूको चाहिँ अलिकति पर्सेन्टेज चाहिँ बढी नै भएको छ, कम्पेरिटिभली 1%ले चाहिँ इन्क्रिज चाहिँ भएको जस्तो देखिन्छ। त्यही पनि यो चाहिँ त्यति जुन चाहिँ पुग्नुपर्ने 100% हामी होइन, त्यही पनि फार बिहाइन्ड चाहिँ छौँ हामी अझै एसडिजीका गोलहरू एचिभ गर्नको लागि पनि we are far behind होइन। यसको लागि चाहिँ जुन चाहिँ सरकारले फ्रीमा दिइरहेको आइरन ट्याब्लेट होइन पनि चाहिँ यो चाहिँ डिस्ट्रिब्युटिभ जुन चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने त्यो पनि हामी किन सकिरहेको छैनौँ भन्ने कुरामा चाहिँ अलिकति छलफल चाहिँ चाहिन्छ जस्तो लाग्छ। त्यसै गरी 45 डेजको आइरन पाउने चाहिँ 103% छन् होइन। यसमा चाहिँ लागेको यो 180 दिन पाउने चाहिँ 58 मात्र भयो, तर 81 चाहिँ यो 45 दिनको जुन डेलिभरी पछि खाने छ यो चाहिँ 103%। यसमा चाहिँ अब दिन चाह्यो भने चाहिँ दिन सकिँदो रहेछ नि त होइन। त्यही मदरले चाहिँ एएनसी अथवा एएनसीको त्यो प्रेग्नेन्सीको बेला चाहिँ खाने 58% मात्रै, त्यसै गरी त्यो डेलिभरी भइसकेपछि खाने चाहिँ 103 भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ केही न केही चाहिँ त्यो इम्प्रुभमेन्ट चाहिँ ल्याउन सक्छौँ जस्तो चाहिँ लाग्छ। त्यो कसरी गर्न सकिन्छ भन्ने खालको कार्ययोजना पनि हामी चाहिँ त्यस विषयमा छलफल अवश्य पनि गर्नेछौँ। र यसमा चाहिँ यसमध्ये पनि सभा पोखरीमा चाहिँ 150 जुन चाहिँ अरूको तुलनामा चाहिँ अराउन्ड होइन 1.5%ले 1.5 टाइम्स चाहिँ हाई चाहिँ देखिन्छ। यसको चाहिँ के चाहिँ रहेछ होइन, यसको चाहिँ उहाँले चाहिँ कसरी गर्नुभयो होइन, त्यस विषयमा पनि हामी छलफल गर्ने नै छौँ। त्यसै गरी रिसिभिङ भाइटामिन ए, भाइटामिन ए को चाहिँ कम्पेरिटिभली पोहोर साल यो स्ट्यान्डर्डमै रहेको छ होइन विगत 3 वर्षदेखि, that is good. त्यसै गरी भाइटामिन ए र 45 डेजको आइरनको ग्याप जुन चाहिँ हुनुपर्ने 0, यसमा पनि हामी कम्पेरिटिभली कुनै कुनै पालिका बाहेकमा चाहिँ अरूमा चाहिँ कम्पेरिटिभली जुन चाहिँ ग्याप चाहिँ नहुनुपर्ने यो चाहिँ कम्पेरिटिभली राम्रै देखिएको छ। त्यसै गरी 6 देखि 23 महिनाका बच्चाहरूमा चाहिँ यो एक साइकल बाल भिटा चाहिँ खाने कम्पेरिटिभली अरूको तुलनामा चाहिँ नेसनल लेभलकै कम्पेरिजनमा पनि यो चाहिँ 42% आफैमा चाहिँ राम्रो छ होइन। एक चाहिँ साइकल चाहिँ कम्प्लिट गर्ने बाल भिटाको, त्यही पनि हामीले चाहिँ यसलाई चाहिँ कम्पेरिटिभ अरू अझै चाहिँ कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ जस्तो चाहिँ लाग्छ होइन। जस्तै हामीले चाहिँ भोटखोलामा चाहिँ 77% चाहिँ पुऱ्याएको छौँ होइन। भनेपछि यसमा पनि बाल भिटामा जुन चाहिँ हामीले कुरा उठाइरहेको छौँ यो चाहिँ यसको स्वाद नराम्रो होइन, स्वाद चाहिँ मिठो भएन र त्यही भएर बच्चाहरूले खाएन भन्ने कुरा गरिरहेको छौँ। यसमा चाहिँ हामीले काउन्सिलिङ नै नपुगेको हो कि भन्ने खालको कुराहरू पनि अस्ति भर्खरै यो न्युट्रिसनको रिभ्यूमा पनि कुराहरू उठेका छन्, त्यो विषयलाई पनि हामी सम्बोधन गर्ने नै छौँ। अनि त्यसै गरी 3 साइकल खाने चाहिँ जम्मा 10% मात्रै छ। हामीले चाहिँ 1 साइकल खाने चाहिँ 42 भयो र 3 साइकल कम्प्लिट गर्ने चाहिँ 10% मात्रै छन्। भनेपछि यो ग्याप चाहिँ छ, यहाँ ग्याप चाहिँ भइरहेछ। हामीहरू काउन्सिलिङ नपुगिरहेको छ कि होइन, अथवा चाहिँ बिचमा चाहिँ बच्चाहरू कता हराइरहेछन् भन्ने कुराहरूमा चाहिँ हामीले खोज्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। त्यसै यसमा पनि मादिमा चाहिँ 33% जुन चाहिँ मलाई लाग्छ नेसनल लेभलको कम्पेरिजनमा यो चाहिँ धेरै नै हो जस्तो लाग्छ, किनकि यो आफै प्रोग्राममा चाहिँ यो चाहिँ अलिक अनसक्सेसफुल प्रोग्राम जस्तै रूपमा चाहिँ हामीले चाहिँ नेसनल रूपमा पनि यसलाई चाहिँ देखिरहेछौँ। यो चाहिँ कसरी हुन सकिन्छ भन्ने खालको कुरा हामी आफू बिचको चाहिँ एक्सपिरियन्स चाहिँ सेयर गर्ने नै छौँ। त्यसै गरी भाइटामिन ए फर्स्ट र सेकेन्ड राउन्ड खानेको सङ्ख्या पनि संखुवासभामा चाहिँ सुरुको फर्स्ट राउन्ड चाहिँ हामीले 100% जुन चाहिँ हाम्रो टार्गेट पपुलेसन छ त्यसलाई दियौँ, तर सेकेन्ड राउन्डमा चाहिँ यो 11% चाहिँ कता हरायो भन्ने कुरा पनि छ अझ होइन। यसमा चाहिँ यो हामीले चाहिँ किन चाहिँ कभर गर्न सकेनौँ यो 11% जुन ती 5 वर्ष मुनिका बालबालिकाहरूलाई भन्ने कुरो छ। यस विषयमा पनि पछि के रहेछ वास्तविक वस्तुस्थिति त्यो विषयमा छलफल हुने नै छ। त्यसै गरी एल्बेन्डाजोलको कुरो पनि लगभग त्यस्तै छ। हामीले कभरेज टार्गेटभन्दा पनि बढी सुरुको फर्स्ट फेजमा चाहिँ कभर गऱ्यौँ, तर सेकेन्ड फेजमा कुरा गर्दाखेरिमा चाहिँ अलिकति कम भएको चाहिँ देखिएको छ। त्यसै गरी नम्बर्सको कुरा गर्दाखेरि अराउन्ड 55,000 चाहिँ हामीले जति चाहिँ हामीले चाहिँ एल्बेन्डाजोलको ट्याब्लेट्सहरू चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ 1 देखि 12 कक्षासम्म पढ्नेमा चाहिँ होइन। त्यसै गरी आइएफए डिस्ट्रिब्युसनको कुरा गर्दाखेरिमा चाहिँ यो पनि कम्पेरिटिभली नेसनल लेभलको कम्पेरिजनमा 80% चाहिँ आफैमा धेरै राम्रो अङ्क चाहिँ रहेको छ। तैपनि हामीले गर्नुपर्ने अझै 20% पनि 20% चाहिँ अझै चाहिँ त्यहाँ चाहिँ किन कम्प्लाइ हुन सकेनन्, किनकि हामीले चाहिँ यो स्कुल बेस्ड प्रोग्राम्सहरूमा पनि किन चाहिँ हामी चाहिँ यो दिइराख्न चाहिँ सकिरहेको छैनौँ भन्ने कुरामा चाहिँ प्रश्न नै उठेको छ। त्यसै गरी 80% फर्स्ट राउन्डमा दियौँ, तर 55% चाहिँ 26 हप्तासम्म चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी दिन सकेनौँ भन्ने कुरो आइरहेको छ। यसमा पनि 5 कपनमा चाहिँ 134% छ होइन। यसमा पनि यो DHIS 2 को इरोर हो कि अथवा केही यो चाहिँ के रहेछ, यसपछि चाहिँ उहाँहरूको प्रेजेन्टेसनमा चाहिँ यो कुरा आउने नै छ। कम्पेरिटिभली यो आइएफए डिस्ट्रिब्युसनमा चाहिँ मैले आफै पनि थेसिस, मेरो मास्टर्सको थेसिस हुनाले पनि होइन, यसमा चाहिँ मेजर रिजन चाहिँ यो नखाने, यो किशोरीहरूले नखाने कारण चाहिँ उनीहरू यसको चाहिँ टेस्टको कुरा गर्दाखेरि होइन, अलिकति टेस्ट पनि फरक हुने र यसका साइड इफेक्ट्सहरू जस्तै नौजियाहरू आउने, भोमिटिङहरू आउने होइन, त्यस्तो खालको समस्याहरू पनि चाहिँ मैले आफ्नै फाइन्डिङको थ्रुबाट पनि यसमा चाहिँ फाइन्ड आउट गरेको थिएँ। कम्पेरिटिभली अरूको कम्पेरिजनमा चाहिँ हाम्रो जिल्लामा चाहिँ आइएफए डिस्ट्रिब्युसन्सको पर्सेन्टेज जुन चाहिँ कभरेज राम्रो देखिएको छ, त्यही पनि हामी अझै पनि चाहिँ यसलाई चाहिँ उकास्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। स्पेसली अरू यो आइएफए डिस्ट्रिब्युसनको केसमा चाहिँ इथनिक ब्याकग्राउन्ड जुन चाहिँ यो मार्जिनलाइज कम्युनिटिजहरू छन् उनीहरूले चाहिँ कम चाहिँ कन्ज्युम गरेको मैले आफ्नै अध्ययनले पनि पाइएको छ। सो हामीले पनि अब कार्ययोजना बनाउँदाखेरिमा चाहिँ कस्ता खाले टार्गेटेड पपुलेसन्सहरूलाई चाहिँ हामीले चाहिँ विशेष प्राथमिकता दिनुपर्छ भन्ने खालको कुराहरू पनि हामी यस विषयमा छलफल गर्ने नै छौँ। यो न्युट्रिसन प्रोग्रामको मेजर म आफूलाई लागेको कुरा चाहिँ हामी डिस्ट्रिब्युटिभ फोकस चाहिँ बढी भएको छौँ होइन। यसमा चाहिँ कम्युनिटीको पार्टिसिपेसन चाहिँ त्यति भएको चाहिँ मैले चाहिँ महसुस गरिएको चाहिँ छैन। यसमा जबसम्म चाहिँ न्युट्रिसनमा चाहिँ कम्युनिटी पार्टिसिपेसन चाहिँ हुन सक्दैन तबसम्म चाहिँ यो डिस्ट्रिब्युसन हामीले सधैँ चाहिँ दिएरै मात्र चाहिँ सम्भव छ। उसलाई एउटा मान्छेलाई चाहिँ हेल्दी बनाउन चाहिँ कहिलेसम्म सक्छौँ भन्ने कुरा चाहिँ प्रश्न चाहिँ यसमा उठेको छ होइन। अब सधैँ बाँडेरै मात्र हुने होइन, अथवा उसलाई चाहिँ केही गर्न सिकाउने कि होइन, उसलाई एउटा कम्युनिटीले आफै इम्पावर बनाउने कि उसलाई चाहिँ सधैँ चाहिँ माइक्रोन्युट्रिएन्ट चाहिँ सप्लाई गरिराख्ने भन्ने खालको कुराहरू यस विषयमा पनि हामी छलफल गर्ने नै छौँ। अर्को भनेको यो चाइल्ड हुड मेजर किलर डिजिजहरू छन् जस्तै मिजल्स, मलेरिया होइन, निमोनिया, मालन्युट्रिसन, यी रिलेटेड चाहिँ हामीले प्रोग्राम जुन चाहिँ 80को दशक 1980sकैबाट चाहिँ यो डायरिया कन्ट्रोल प्रोग्राम भनेर चाहिँ इस्टाब्लिस गऱ्यौँ होइन। यसमा चाहिँ हामीले मेजर चार पाँचवटा डिजिजलाई फोकस गरेर राखिरहेको छौँ होइन। इन्सिडेन्स अफ एआरआई जुन चाहिँ घट्न चाहिँ घटिरहेछ, त्यही पनि चाहिँ अझै यो सब विभिन्न पालिकाहरू वाइज पनि फरक छ कि यो इक्विटीका इस्युजहरू आए, जसमा चाहिँ कुनै पालिकामा चाहिँ त्यो 1000वटामा चाहिँ 206वटा देखिने होइन, कुनैमा चाहिँ 800, लगभग कम्पेरिटिभली त्यो धेरै पर्सेन्टेज चाहिँ बढी यो इक्विटीका इस्युजहरू आए। यो चाहिँ किन भइरहेछ, कसो भइरहेछ भन्ने खालकोमा चाहिँ हामी छलफल गर्ने नै छौँ। घटिरहेछ जे होस् होइन, त्यो चाहिँ कम्पेरिटिभली बेटर नै हो, त्यही पनि किन चाहिँ भइरहेछ भन्ने खालको कुराहरू हामी प्रेजेन्टेसनमा पछि डिस्कसन गर्ने नै छौँ। त्यसै गरी न्युमोनियाको चाहिँ यो पनि कम्पेरिटिभली पोहोर सालको तुलना 81को तुलनामा 81 82मा चाहिँ कम्पेरिटिभली घटेको नै पाइएको छ र पालिका वाइज पनि हाम्रो इक्विटिजका इस्युजहरू पनि यो कुरा गरि नै रहेछौँ। हामीले मेजर फोकस अब हाम्रो भनेको अहिलेको हेल्थ सिस्टमको फोकस भनेकै क्वालिटी र इक्विटीमा छ होइन। हामीले एउटा एक लेभलको नेटवर्क चाहिँ इस्टाब्लिस गरिसकेका छौँ होइन। अब त्यसलाई चाहिँ हरेकलाई चाहिँ क्वालिटी हेल्थ सर्भिसेसहरू कसरी दिने र क्वालिटी हेल्थ सर्भिसेस पनि चाहिएको जतिलाई जस्तो चाहिएको छ उसलाई चाहिँ कसरी दिने भन्ने खालको कुराहरूमा चाहिँ छलफल गर्नुपर्ने देखिन्छ। अनि त्यसै गरी ट्रिटेड विथ एन्टिबायोटिक जुन चाहिँ हामीले निमोनिया आइडेन्टिफाई त गऱ्यौँ, त्यही पनि त्यसलाई चाहिँ ट्रिटमेन्टको चाहिँ एन्टिबायोटिकले कति गऱ्यौँ भन्ने खालको कुरो छ। यसमा चाहिँ कम्पेरिटिभली पहिलेको तुलनामा अलिकति घटेको देखिन्छ। यो के रिपोर्टिङको प्रब्लम पनि हुनसक्छ होइन, अथवा के अरू इस्युजहरू छन्, यो विषयमा हामी छलफल गर्नेछौँ। इन्सिडेन्स अफ डायरियाको कुरा गर्दाखेरिमा चाहिँ अब अहिलेको 21st सेन्चुरीमा पनि होइन हामीसँग चाहिँ डायरिया होइन हामी कस्तो भइरहेछ भन्दाखेरिमा चाहिँ नन कम्युनिकेबल डिजिज पनि हामीसँग भत्तै बढिरहेछन्। त्यसै गरी कम्युनिकेबल डिजिजहरू जुन चाहिँ डायरिया भए होइन यिनीहरू पनि चाहिँ घटाए चाहिँ छैनन् कि, त्यही भएर हामीसँग रिसोर्स चाहिँ कता चाहिँ हामी चाहिँ लैजाने भन्ने खालमा चाहिँ अझ पनि द्वन्द्व नै छ कि। अब यसलाई कन्ट्रोल यसमा चाहिँ अब एनसिडिजको पनि बढेकै छ, एनसिडिजमा इन्भेस्टमेन्ट गर्ने हो भने पनि यहाँ चाहिँ के कम्प्रोमाइज गर्नु पऱ्यो, किनकि रिसोर्सेस त हामीसँग होइन कन्सट्रेन्ट नै छ, लिमिटेड छ। अब यिनीहरूलाई पनि घटाउन नसकिरहेको अवस्था छ। एनसिडिजको चाहिँ फेरि त्यसको चाहिँ पनि एनसिडिजको पनि केसेसहरू चाहिँ बढेको बढै छ। त्यही भएर चाहिँ यो कम्युनिकेबल डिजिजमा पनि त्यत्तिकै चाहिँ हामीले प्राथमिकता चाहिँ दिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। यसमध्ये चाहिँ पनि भोटखोलामा चाहिँ त्यो कम्पेरिटिभ 344 चाहिँ केसेसहरू चाहिँ डायरियाको चाहिँ देखिएको छ। यस विषयमा के रहेछ पछि हामी छलफल गर्ने छौँ। अनि डायरिया ट्रिटेड कति भयो त, आइडेन्टिफाइड जुन चाहिँ केसेसहरू छन् होइन डायरियाका, त्योमध्ये चाहिँ हामीले कतिलाई ट्रिटमेन्ट गऱ्यौँ भन्दाखेरि चाहिँ अराउन्ड 96%ले चाहिँ यसलाई चाहिँ ओआरएस र जिङ्कको थ्रुबाट चाहिँ हामीले ट्रिटमेन्ट गऱ्यौँ भन्ने कुरो आयो।
यो भन्नुको मतलब हामीले आइडेन्टिफाई गरेका केसेसहरूमध्ये पनि हामीले चाहिँ हेल्थ फेसिलिटीमा ऊ एउटा चाहिँ बच्चा पुगिसके पनि त्यसलाई चाहिँ जुन चाहिँ हाम्रो चाहिँ गाइडलाइनले भनेअनुसारको ट्रिटमेन्ट चाहिँ दिन नसकिरहेको अवस्था चाहिँ जनाइरहेछ होइन। एउटा हेल्थ फेसिलिटीसम्म पुगिसकेको छ, कभरेज उसलाई चाहिँ हामीले कभर गरिसकेका छौँ, त्यही पनि ऊ चाहिँ जुन चाहिँ एज अ इस्टाब्लिस प्रोसिडियर छन् ट्रिटमेन्टका, त्यसलाई चाहिँ हामीले चाहिँ फलो गर्न नसकिरहेको अवस्था हो कि भन्ने खालको अवस्था चाहिँ दर्शाउँछ। त्यसै गरी सेफ मदरहुड प्रोग्राम, अब होइन, सेफ मदरहुड प्रोग्राम गर्दाखेरिमा चाहिँ यो सेफ मदरहुड भनेर चाहिँ अब हामीले एउटा महिलाले चाहिँ ऊ चाहिँ बच्चा चाहिँ ऊ जन्माउन चाहन्छ कि चाहँदैनदेखि लिएर होइन, त्यसपछि बच्चा जन्माउन चाहन्छ भने चाहिँ उसलाई चाहिँ त्यस्तो खालको वातावरण सिर्जना गर्ने चाहिँ प्रोग्रामको रूपमा चाहिँ लिइन्छ होइन। उसले यदि चाहन्छ चाहँदैन भन्ने खालदेखि लिएर यदि चाहन्छ भने चाहिँ उसलाई चाहिँ सेफ चाहिँ बच्चा जन्माउनको लागि हामीले दिने चाहिँ क्वालिटी हेल्थ सर्भिसेसहरूसम्म चाहिँ यसले चाहिँ कभर गर्छ सेफ मदरहुड प्रोग्रामले होइन। हामीले चाहिँ 90s दशकमा इस्टाब्लिस गरेको प्रोग्राम नै हो होइन। धेरै प्रोग्रेस पनि भएको छ हामीले नेसनल लेभलमा हेर्दाखेरि पनि होइन। विगत यो 4-5 3-4 दशकमा चाहिँ जुन चाहिँ हाम्रो 539 थियो मेटर्नल मोर्टालिटी 90s दशकमा भने अहिले चाहिँ 151सम्म चाहिँ पुऱ्याएको अवस्था चाहिँ छ। त्यही पनि त्यो 151 आफैमा नम्बर चाहिँ धेरै हाई नै हो होइन। हाम्रो कम्पेरिटिभली एसडिजी टार्गेट जुन चाहिँ 2030सम्म एचिभ गर्नलाई पनि हामीसँग चाहिँ अब छोटो अवधि छोटो छ, त्यही पनि चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ थुप्रै छन्। 151बाट लेस देन 70 चाहिँ झार्नुपर्ने छ होइन। अब त्यसको लागि चाहिँ हामीसँग विभिन्न इन्डिकेटर्सहरू छन्। यो मध्येको चाहिँ एएनसीका चेकअप, एएनसी चेकअप एटलिस्ट एउटा चाहिँ चेकअप गराउने चाहिँ 82% चाहिँ रहेका छन्, जुन चाहिँ हाम्रो टार्गेट मोर देन 90% हुनुपर्ने हो। हामीले चाहिँ 80-81मा चाहिँ त्यो टार्गेट चाहिँ एचिभ गरेका छौँ। भनेपछि यहाँ समस्या चाहिँ के हो भन्दाखेरिमा चाहिँ त्यो हामीले गरेका प्रगतिहरूको सस्टेन होइन, सस्टेन चाहिँ गर्न चाहिँ अलिकति गाह्रो भइरहेछ कि भन्ने अवस्था चाहिँ देखिन्छ। त्यसै गरी चारवटा भिजिट गर्ने चाहिँ अराउन्ड 61% छ, जुन चाहिँ 90%भन्दा माथि हुनुपर्ने हाम्रो टार्गेटको रूपमा रहेको छ। त्यसै गरी 8 एएनसी भिजिट यो न्यू प्रोटोकलको अनुसार होइन 54% रहेको छ, यो पनि 90% भनेपछि हाम्रो एएनसी एउटा मदरलाई चाहिँ त्यो हेल्थ फेसिलिटीसँग जोड्नमै चाहिँ हामी चाहिँ कता कता चुकिरहेको अवस्था जस्तो चाहिँ देखिन्छ। त्यसै गरी चाहिँ इन्स्टिट्युसनल डेलिभरिजहरू 62% होइन, 62 भयो। इन्स्टिट्युसनल डेलिभरी चाहिँ 62 भयो होइन। भनेपछि हामी फर्स्ट एटलिस्ट 1 एएनसी गर्ने चाहिँ 82% छन्। त्यो भने चाहिँ एउटा मदर चाहिँ हेल्थ इन्स्टिट्युसनमा आइसकेको छ, हामीले चाहिँ त्यसलाई चाहिँ हेल्थ इन्स्टिट्युसनमा तानिसकेका छौँ, त्यही पनि चाहिँ त्यो मदर चाहिँ इन्स्टिट्युसनल डेलिभरी गराउने सङ्ख्या चाहिँ घटिरहेको छ होइन। इन्स्टिट्युसनल डेलिभरी त्यो आइसकेको मदरलाई पनि हामीले चाहिँ त्यो इन्स्टिट्युसनमा चाहिँ राखिराख्न सकेको अवस्था चाहिँ कम चाहिँ देखिन्छ यसमा चाहिँ होइन। यो डेटाले चाहिँ त्यस्तै बताउँछ। त्यसै गरी तीमध्ये पनि जो जतिसुकै पनि इन्स्टिट्युसनल डेलिभरी चाहिँ भयो, एउटा संस्थामा डेलिभरी भयो, त्यही पनि त्योमध्ये पनि स्किल बर्थ एटेन्डेन्टले चाहिँ गर्ने डेलिभरी चाहिँ फेरि 42-43% मात्रै छ। भनेपछि हाम्रो क्वालिटीमा चाहिँ कता न कता कम्प्रोमाइज भइरहेको अवस्था चाहिँ देखिन्छ यसमा चाहिँ। जसले गर्दाखेरि हाम्रो फिट जुन चाहिँ बर्थका आउटकम्सहरू छन् होइन, अब मेटर्नल डेथ हुनसक्ने होइन, पेरिनेटल डेथ हुनसक्ने, त्यसपछि पनि इन्फेन्ट मोर्टालिटीका कुराहरू भयो। भनेपछि यो नम्बरले पनि केही न केही चाहिँ प्रब्लम चाहिँ दर्शाइरहेको छ, इस्यु चाहिँ छ भन्ने खालको कुरो चाहिँ देखाउँछ। एउटा 1 पिएनसी अब बर्थ त्यो डेलिभरी भइसकेपछि 1 पिएनसी गराउने सङ्ख्या चाहिँ 65% रहेको छ। भनेपछि हामी अझै कम्पेरिटिभली पोहोर सालको तुलनामा चाहिँ हाम्रो 80, 81, 82मा चाहिँ घटेकै अवस्था देखिन्छ। अब किन रहेछ यसमा चाहिँ छलफल चाहिँ गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै गरी 2 पिएनसी हुने चाहिँ 71% रहेको छ अनि 4 पिएनसी चाहिँ 43%। भनेपछि हामीले अझै यो आधीभन्दा पनि टार्गेट चाहिँ अझै एचिभ गर्न चाहिँ बाँकी छ। भनेपछि यही हिसाबले हामीले चाहिँ गर्दै गयो भने चाहिँ एसडिजी टार्गेट चाहिँ यो चाहिँ अझै पचासौँ वर्ष लागे पनि चाहिँ एसडिजीका टार्गेट्सहरू जुन चाहिँ हामीले चाहिँ एसडिजी एसडिजी जे भने पनि एसडिजीसँग जोड्दै चाहिँ लगिरहेछौँ, त्यो चाहिँ पुग्न चाहिँ अलिकति असम्भव प्राय जस्तो नै देखिन्छ होइन। बिस्तारै चाहिँ बिस्तारै बढिरहेछ बढ्न त होइन। यसमा पनि ग्याप एएनसी र इन्स्टिट्युसनल डेलिभरीको ग्याप होइन। जस्तै डिस्ट्रिक्टमा पनि 81%ले चाहिँ फर्स्ट एएनसी चाहिँ गराए, तर इन्स्टिट्युसनल डेलिभरी गराउने सङ्ख्या भनेको चाहिँ 61% मात्रै छ। भनेपछि हामीले त्यो 20%ले चाहिँ कतै न कतै चाहिँ त्यो चाहिँ हामीले चाहिँ त्यो मदर्सलाई चाहिँ हाम्रो इन्स्टिट्युसनप्रति चाहिँ तान्न चाहिँ अथवा नसकिरहेको अवस्था अथवा चाहिँ उसलाई चाहिँ त्यो लेभलको मोटिभेसन नगराउन सकिरहेको अवस्था अथवा हाम्रो काउन्सिलिङकै पाटोमा चाहिँ के भइरहेछ कि भन्ने खालको चाहिँ अब के रहेछ वास्तविक वस्तुस्थिति, जस ती चाहिँ मेरो एजम्सन मात्रै हुन् होइन, तपाईँले चाहिँ काम गर्नुभएको छ यसमा के रहेछ त्यस विषयमा छलफल हुने नै छ। त्यसै गरी फ्यामिली प्लानिङ प्रोग्राम्सका कुराहरू पनि छन्। हाम्रो फर्स्ट पब्लिक हेल्थ प्रोग्राम्सहरू होइन, जस्तै यो चाहिँ 50s 60sका 90s 50s 60sका दशकतिर स्टार्ट भएका फ्यामिली प्लानिङका प्रोग्राम्सहरू छन् होइन। अब अहिले चाहिँ कतिको सान्दर्भिक छन् यी प्रोग्राम्सहरू। अब यो पपुलेसन चाहिँ हाम्रो जुन चाहिँ पपुलेसनको ग्रोथ रेट देखाइरहेछ होइन, त्यसमा चाहिँ यसका रोल चाहिँ के छन्, कस्ता छन् भन्ने खालका कुराहरू छन्। यसमा चाहिँ हाम्रो न्यू एक्सेप्टर्स चाहिँ घटिरहेछ फ्यामिली प्लानिङका among married women of reproductive age ग्रुपमा चाहिँ यो न्यू एक्सेप्टर्सहरू घटिरहेको अवस्था देखिन्छ। त्यसै गरी यसमा चाहिँ यो सिपिआरको रेट चाहिँ DHIS 2मा चाहिँ यसमा चाहिँ समस्या नै लागेको छ सरले।
यो त्यो म्यानुअली गर्नुपर्ने रहेछ, मैले त्यो निकालेँ, त्यसलाई स्किप गर्नु
अब
त्यो म्यानुअली भन्दा पनि लास्ट मन्थबाट हेर्नुपर्छ क्या, लास्ट मन्थबाट
मलाई हजुर त्यही त लास्ट मन्थबाट
असार।
असारबाट हेर्नुपर्ने ठ्याक्कै।
12 महिनाको हेर्नु।
फेरि त्यो DHIS 2मा मिलाइदिनु पर्ने नि त मुकुन्द सर, ठ्याक्कै यही इन्डिकेटर DHIS 2 भन्दा मिलाइदिनु पर्छ नि।
यसलाई 12ले भाग गर्नु ठ्याक्कै आउँछ।
त्यसलाई बाह्रले
हुँदैन त्यसरी।
होइन, त्यो असारको लास्टकै गर्ने।
भाग गर्दा हुँदैन, त्यो कुमुलेटिभ जोडेको हुँदो रहेछ।
आइहालेको छ।
यसलाई यो
एकछिनमा।
त्यसै गरी यो भेक्टर बोर्न डिजिजको पनि
कुमुलेटिभ जोडेको हुन्छ, बाह्रले भाग गर्दा हुँदैन रहेछ। मैले हेरेको बिहान बाह्रले भाग गर्दा त्यो कुमुलेटिभ जोडेर आएको चाहिँ हुँदैन रहेछ।
यसको धारणा आउने हो 12ले भाग।
भेक्टर बोर्न डिजिजको कुरा गर्दाखेरिमा चाहिँ हामीसँग अब जुन चाहिँ यो क्लाइमेट चेन्जका इस्युजहरू छन्, यसले पनि यो भेक्टर बोर्न डिजिज संखुवासभा जिल्ला आफैमा पनि एज अ भेक्टर बोर्न डिजिजको लागि एकदम प्रोन एरिया होइन, यो चाहिँ फर्टाइल एरिया चाहिँ छ संखुवासभा होइन।
बिहान मैले हेरेँ।
यहाँ चाहिँ हामीले सुरुको चाहिँ जुन चाहिँ डेङ्गुको कुराहरू गरिरहेको थियौँ, 2019मा फर्स्ट केस देखिएको डेङ्गु होइन, यही टुम्लिङटारमा वडा नम्बर 9 नै हो सायद मेबी होइन, त्यसमा देखिएको फर्स्ट केस अफ डेङ्गु। अहिले चाहिँ पोहोर साल चाहिँ हामीले अराउन्ड 2000 होइन 1700-1800 केसेसहरू चाहिँ डेङ्गुका केसेसहरू चाहिँ हामीले चाहिँ गऱ्यो भनेपछि यो छोटो समयको दौरानमा पनि त्यो एकदमै चाहिँ ह्वात्तै बढेको यो भेक्टर बोर्न डिजिजका कुराहरू छन्। त्यसै गरी मलेरिया कालाजारको कुरा गर्दाखेरि संखुवासभामा हाम्रो टार्गेट यति भए पनि हामीसँग मलेरिया पोजिटिभका केसेसहरू चाहिँ छैनन् होइन, देखिएनन् भन्नु पऱ्यो। त्यसै गरी कालाजारको केस यो 79-80मा चाहिँ 5वटा देखिए पनि 80-81मा चाहिँ त्यस्ता खासै कालाजारका केसेसहरू रिपोर्ट भएनन्। र यो कालाजार चाहिँ अब इलिमिनेसनको फेजमा भएकाले पनि हुनाले यसलाई चाहिँ कन्सटेन्ट सर्भिलियन्स चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन, यसमा पनि छलफल गर्नेछौँ। त्यसै गरी टिबी लेप्रोसी प्रोग्राम्सको कुरा गर्दाखेरिमा चाहिँ नेपालमा इस्टिमेटेड चाहिँ अराउन्ड यो इयरली चाहिँ अराउन्ड 42,000 केसेसहरू चाहिँ टिबीको हुन्छन् भन्ने खालको कुरा चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छन्।
पुष्करलाई चेन्ज भएको रहेछ।
त्यसै गरी टिबीकै कुरा गर्दाखेरिमा चाहिँ अराउन्ड 45% चाहिँ नेपाली जनताहरूमा चाहिँ लेटेन्ट टिबीको चाहिँ इन्फेक्सन रहेको छ भन्ने खालका विभिन्न अध्ययनहरूले पनि देखाएको छन्। र यो जतिखेर पनि टिबीको चाहिँ आउटब्रेक चाहिँ हुनसक्छ, त्यही भएर चाहिँ टिबी लेप्रोसी प्रोग्राम पनि त्यत्तिकै चाहिँ जरुरी छ, इम्पोर्टेन्ट छ भन्ने खालको कुराहरू छन्। यसमा चाहिँ हामीलाई हाम्रो टार्गेट चाहिँ जुन चाहिँ 355 चाहिँ जुन टार्गेट छ, हामीले चाहिँ केसेसहरू चाहिँ 43 मात्र चाहिँ हाम्रो चाहिँ टिबीका केसेसहरू आइडेन्टिफाई गऱ्यौँ, त्यो जुन चाहिँ अराउन्ड 90%को ग्याप चाहिँ देखिन्छ। भनेपछि हामीले चाहिँ यो केसेसहरू नै चाहिँ आइडेन्टिफाई गर्न सकिरहेको अवस्था छैन। त्यसै गरी केस नोटिफिकेसन 44 भयो। यसमा पनि यो विभिन्न पालिका वाइज पनि यो आफैमा चाहिँ टिबी लेप्रोसी भनेपछि गरिबहरूलाई होइन, हामीले यो चाहिँ यही भनेर डिनोट गरिरहेका डिजिजहरू छन्, यो डिजिज अफ पोभर्टीका रूपमा का नामले चाहिँ चिनिन्छन् होइन। यसमा पनि केस नोटिफिकेसन हाम्रो चाहिँ कमै रहेको चाहिँ देखिन्छ। त्यसै गरी केस त्यो नोटिफिकेसन कम भए पनि जुन चाहिँ बिरामी भइसकेपछि जुन चाहिँ ट्रिटमेन्ट चाहिँ सक्सेस रेट चाहिँ 95 छ, जुन चाहिँ कम्पेरिटिभली हाम्रो टार्गेटभन्दा पनि हामीले राम्रो एचिभमेन्ट चाहिँ गरिरहेको छौँ, राम्रो आउटकम्स चाहिँ आइरहेछ भन्ने कुरो देखिन्छ। त्यसै गरी चाहिँ पब्लिक हेल्थ प्रोग्राम्सका कुराहरू भयो, जुन चाहिँ हामीले चाहिँ पब्लिक हेल्थ जुन चाहिँ उसलाई चाहिँ सकेसम्म चाहिँ हाम्रा जनतालाई चाहिँ रोग लाग्नै नदिने खालका कुराहरू भयो होइन, जुन चाहिँ पब्लिक हेल्थका प्रोग्राम। त्यसै गरी क्युरेटिभ पनि अब लागिसकेपछि चाहिँ कस्ता कस्ता खालका चाहिँ बिरामीहरू हामीसँग चाहिँ बढिरहेछन् भन्ने कुराहरू छन्, जसमध्ये चाहिँ ओपिडी भिजिट चाहिँ कम्पेरिटिभली 80-81को तुलनामा चाहिँ 81-82मा चाहिँ कम्पेरिटिभली घटेकै देखिन्छ 3%ले होइन। त्यसै गरी टप 10 डिजिजको कुरा गर्दाखेरिमा चाहिँ यसमा चाहिँ हामीसँग भएकै कम्युनिकेबल डिजिजकै कुराहरू छन् होइन, फिभर, त्यसै गरी ग्यास्ट्राइटिस, यिनीहरू चाहिँ हामीसँग चाहिँ भएका मेजर टप 10 डिजिजहरूमा चाहिँ रहेका छन् यिनीहरूमध्ये होइन। त्यसै गरी न्यूनतम सेवा मापदण्डको अवस्थामा चाहिँ जुन चाहिँ 35वटा चाहिँ छन् सम्पूर्ण स्वास्थ्य संस्था, 35वटा स्वास्थ्य संस्थामध्ये चाहिँ कुल सेतोमा चाहिँ हामीले
टोटल जोडिएन रहेछ त्यहाँ।
3 वटा चाहिँ सेतो भए होइन। यो चाहिँ अब कम्पेरिटिभ पछि हामी त्यो पालिका वाइज पनि जाने नै छौँ। भनेपछि हामीसँग कम्पेरिटिभली बढी जस्तो चाहिँ
अनि खाँदा एक सेतोमा एक कताबाट आयो?
निलो यो पहिलो जस्तो नै चाहिँ कम्पेरिटिभ बढी छन् होइन। यसमा चाहिँ यस विषयमा हामी पछि पनि छलफल गर्ने नै छौँ।
हरियो एक सेतोमा।
त्यो खासमा हरियोमा एक हुनुपर्ने, सेतोमा एक भएछ है खास गरी म मिलाउँछु ल।
र हामी चाहिँ अब हामीले पोस्ट यो 80-81 को समीक्षामा
यो चाहिँ सरहरू मैले थोरै ध्यान दिनलाई अनुरोध गरेँ। यो चाहिँ लेफ्ट साइडको 11वटा प्रतिबद्धता यहाँहरूले हस्ताक्षर गर्नुभएको केही कुरा मैले लेखेको छु भने केही कुरा यहाँहरूको प्रेजेन्टेसन पछाडि मात्रै यो फुलफिल गरेर हामी लास्टमा फाइनल प्रेजेन्टेसन गर्नेछौँ। केही कुरा खाली पनि राखेको छौँ, केही कुरा हामी थपेको छौँ। अहिले चाहिँ हामी स्वास्थ्य कार्यालयको तर्फबाट भएको केही कुराहरू मात्रै राखिएको छ र तपाईँको प्रेजेन्टेसनबाट चाहिँ यो कुरा थप भएर फाइनल हुनेछ है।
हस्, thank you sir.
कहाँ चाहिँ पुग्यौँ भने
अब यसमा चाहिँ हामीले गरेका भनेका पूर्ण खोप रोकना तथा सुनिश्चितता वडा र स्थानीय तह घोषणा गर्ने जुन चाहिँ हामीले चाहिँ गरिसकेको अवस्था नै छ होइन। सम्पूर्ण हरेक लेभलबाट चाहिँ हामीले गरिसकेका छौँ। यो वर्ष चाहिँ ओभरअल नेपालमा पनि नेपालले पनि होइन फुल इम्युनाइजेसनको चाहिँ त्यो चाहिँ कभरेज गरिसकेको अवस्था रहेको छ। त्यसै गरी पोस्ट न्युट्रिसन रिलेटेड प्रोग्राम्सहरू पनि हामीले कम्युनिटी लेभलसम्मै गर्ने खालको प्रतिबद्धता जनाएका थियौँ र ओटिसीका सेन्टर्सहरू पनि भएकालाई चाहिँ इन्हान्स गर्ने र नभएका ठाउँमा चाहिँ एड गर्ने भन्ने खालको कुरा गरेका छौँ। जसमध्ये चाहिँ हामीले मेजर एचिभमेन्ट न्युट्रिसनल प्रोग्रामको मेजर एचिभमेन्ट भनेको 15 चाहिँ जुन चाहिँ ग्रोथ मोनिटरिङ हामीले 15 चाहिँ पुऱ्याएको छौँ। पहिला जुन चाहिँ 12 थियो भनेपछि 3 टाइम चाहिँ हामीले चाहिँ ग्रोथ मोनिटरिङको चाहिँ बढाएको छौँ। त्यसै गरी नभएकामा चाहिँ ओटिसीका सेन्टर्सहरू पनि थपिएको कुराहरू छन्। त्यसै गरी बर्थिङ सेन्टर्समा चाहिँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट र इन्स्टिट्युसनल डेलिभरी पनि चाहिँ इन्क्रिज गर्ने भन्ने खालको कुरा आएको थिएँ। त्यसमध्ये चाहिँ घरमा हुने सुत्केरीको सङ्ख्या शून्यमा झार्नमा चाहिँ सबै तर्फबाट पहल चाहिँ भएको, त्यही पनि चाहिँ संस्थाको सुत्केरी इन्स्टिट्युसनल डेलिभरी चाहिँ कम्पेरिटिभली अराउन्ड 8%ले चाहिँ कम चाहिँ पोहोर सालको भन्दा चाहिँ कम्पेरिटिभली 8% चाहिँ कम भएको अवस्था चाहिँ देखिन्छ। त्यसै गरी हाम्रो फ्यामिली प्लानिङ प्रोग्रामको कुरा गर्दाखेरिमा चाहिँ यो तालिम प्राप्त होइन स्वास्थ्य कर्मीबाट चाहिँ सेवा प्रदान गर्नको लागि हामीले चाहिँ यो उनीहरूलाई चाहिँ तालिम दिने चाहिँ जुन प्रतिबद्धता जनाएका थियौँ। अब यसमा चाहिँ तालिमको कोटै चाहिँ कम भएको हुनाले चाहिँ यसमा अलिकति समस्या चाहिँ देखियो। त्यही पनि प्रदेश र सहभागी चाहिँ त्यही पनि हामीले गराइरहेको अवस्था नै छ। त्यसै गरी यो नसर्ने रोगहरूको नियन्त्रणको लागि पनि जुन चाहिँ यो मल्टी सेक्टोरल एक्सन प्लान जुन चाहिँ 2021देखि 25सम्म चाहिँ हामीले बनाएको छौँ, यसलाई चाहिँ हामीले लागू गर्दा निरन्तरता समेत दिएको छौँ। जस्तै यो एनसिडिजको प्रिभालेन्स पनि कम्पेरिटिभली यसमा एनसिडिज अब हामीले गर्नुपर्ने काम भनेकै मेजरली चाहिँ एनसिडीलाई चाहिँ बढी फोकस प्राथमिकता राखेर चाहिँ गर्नुपर्नेछ। जसमध्ये चाहिँ हाम्रो स्पष्ट एउटा यो कार्ययोजना नै छ नेपाल सरकारको 2021देखि। यसमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले बनाएको एउटा चाहिँ प्लान नै हो, 2014देखि 2030सम्मको प्लान नै बनाएको छ। त्यसमध्ये चाहिँ एक फेज अफ प्लान चाहिँ हामीले गरिसकेका छौँ, जुन चाहिँ 14देखि 20सम्मको गरिसकेर अब चाहिँ अर्को हाम्रो फेज भनेको 21देखि 25सम्मको। यसमध्ये पनि विभिन्न यसभित्र आफ्ना आफ्ना कार्यक्रमहरू छन् होइन, त्यही भएर यसलाई पनि चाहिँ हामीले चाहिँ निरन्तरता दिइरहेको अवस्था नै छ। त्यसै गरी हाम्रो अरू जस्तै क्षयरोग, औलो, कुष्ठरोग र हाम्रो भेक्टर बोर्न डिजिजहरूका चाहिँ सर्भिलेन्स गर्ने, तिनीहरूलाई चाहिँ केसेसहरू चाहिँ आइडेन्टिफाई गर्ने भन्ने खालको कुरा गरेका छौँ। त्यसमध्ये चाहिँ हामीले के योजना अनुरूप चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्नेको चाहिँ अवस्था छ। त्यसै गरी एफसिएचपीले त यो निरन्तर चाहिँ यो उनीहरूको क्यापासिटी इन्हान्समेन्ट्सका कुराहरू को पनि हामीले प्रायोरिटीमा राखेका थियौँ। जसमध्ये चाहिँ एउटा हामीले एफसिएचपीको प्रोग्राम पनि गर्न नसकेको अवस्था थियो। त्यो चाहिँ उहाँहरूलाई चाहिँ 400को भत्ताका दरले चाहिँ यहाँ चाहिँ बोलाउन नसकिने खालका कुराहरू आएका थिए। त्यही भएर चाहिँ 400मा चाहिँ यहाँ बसेर चाहिँ उहाँहरूले चाहिँ यो बस्नै नसक्ने भनेपछि यहाँ उहाँहरूलाई चाहिँ खान बस्नै नपुग्ने हिसाबले पनि त्यो प्रोग्राम चाहिँ हामीले चाहिँ कन्डक्ट गर्न सकिएनौँ होइन। त्यसै गरी गुणस्तरीय तथ्याङ्क, समयमै डाटा इन्ट्री, नियमित समीक्षा बस्ने र भेरिफिकेसन, यो आरडिक्युबी सञ्चालन गर्ने चाहिँ हामीले प्रतिबद्धता गरेका थियौँ। अब यी कुराहरू चाहिँ त हाम्रो चाहिँ पालिकाहरूको प्रेजेन्टेसनबाट नै के कस्तो रहेछ भन्ने खालका चाहिँ हामीले कतिको चाहिँ उपलब्धि चाहिँ गऱ्यौँ होइन, हामीले इम्प्लिमेन्ट चाहिँ कसरी गऱ्यौँ, के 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 चाहिँ त्यसमा प्रब्लम्सहरू आइडेन्टिफाई गऱ्यौँ र भन्ने खालको कुराहरू छन्। त्यसै गरी यो न्यूनतम सेवा मापदण्ड जुन चाहिँ 2 वर्षको 2 पटक चाहिँ हामीले गर्ने भन्ने प्रतिबद्धता गरेका थियौँ, त्यो पनि हामीले कम्प्लिट गऱ्यौँ र जिम्मेवारी समेत तोकेर चाहिँ त्यसलाई चाहिँ हामीले एकदम यो प्रोग्रामलाई चाहिँ प्राथमिकता दिएर नै चाहिँ हामीले चाहिँ हेल्थ सर्भिसेसहरूमा चाहिँ हामीले दिने सर्भिस चाहिँ एकाउन्टेबल हुन् होइन। हामीले जसलाई चाहिँ सर्भिस डेलिभरी चाहिँ गरिरहेछौँ तीप्रति चाहिँ हामी उत्तरदायी चाहिँ रहौँ र उनीहरूले पाउने सर्भिसेसहरू चाहिँ क्वालिटीको चाहिँ होस् भन्ने खालको हिसाबले चाहिँ त्यो क्वालिटी र एकाउन्टेबिलिटीलाई इन्स्योर गर्नको लागि चाहिँ यी प्रोग्राम्सहरू चाहिँ गरिएको छ र यी प्रोग्राम हामीले प्रायोरिटी गरेर राखेका छौँ। त्यसै गरी स्वास्थ्य बिमाको पहुँच बढाउनका लागि सबै स्थानीय तहहरूमा सेवा सुरुवात र जनचेतना अभिवृद्धि गर्ने जुन चाहिँ हाम्रो प्राथमिकता रहेको थियो, यसमा चाहिँ जिल्लामा चाहिँ सुरुवात चाहिँ गरेका छौँ। तैपनि स्वास्थ्य बिमाकै कुरा गर्दाखेरिमा चाहिँ यो स्वास्थ्य बिमा जबसम्म चाहिँ म्यान्डेटरी चाहिँ हामीले सबै चाहिँ जनतालाई चाहिँ स्वास्थ्य बिमा चाहिँ आबद्ध गराउन सक्दैनौँ तबसम्म चाहिँ स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गराउन सक्न चाहिँ गाह्रो छ। यसमै कुरा गर्दाखेरिमा चाहिँ अस्ति भर्खरै स्वास्थ्य हेल्थ इन्सुरेन्सको एउटा चाहिँ यो कन्फरेन्स नै भएको थियो नेसनल लेभलमा, त्यसमा चाहिँ 3500 चाहिँ हामीले उठाइरहेको छौँ, तर त्यसले चाहिँ एउटा मान्छेको बिरामी चाहिँ ऊ हेल्थ इन्सुरेन्सबाट चाहिँ अराउन्ड 8500 होइन, 8500 जतिको चाहिँ सेवा लिइरहेछ भन्ने कुरा आएको छ। भनेपछि हामी इनरोल चाहिँ कस्ता मान्छेहरूलाई गरिरहेछौँ भनेपछि जुन चाहिँ बढी चाहिँ यो डिजिज प्रोन छन् होइन, जसलाई चाहिँ बढी रिस्कमा छ होइन, त्यही भएर चाहिँ यो जबसम्म चाहिँ रिस्क सब्सिडाइज चाहिँ हुँदैन होइन तबसम्म चाहिँ यो स्वास्थ्य बिमाको पहुँचमा चाहिँ सब म्यान्डेटरी इनरोलमेन्ट नहुँदासम्म चाहिँ यो स्वास्थ्य बिमा कार्यक्रम चाहिँ इम्प्लिमेन्ट गरे पनि यसलाई चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्नको लागि चाहिँ समस्या चाहिँ देखिन्छ। त्यसै गरी स्थानीय तह र स्वास्थ्य संस्थामा प्राविधिक सुपर्यवेक्षण त्यो चाहिँ आवश्यकता अनुसार गरिएको पनि जानकारी गराउन चाहे। र मेजर समस्या भनेको अब समस्या र त्यसका समाधानको उपायहरू कुरा गर्दाखेरिमा चाहिँ एउटा वित्तीय व्यवस्थापन चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट होइन। सुरुमा कुरा गर्दाखेरिमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट जुन चाहिँ डब्लुएचओकै गाइडलाइनले डब्लुएचओले नै भनेअनुसार मिनिमम चाहिँ 10% अफ जिडिपी चाहिँ गर्न सकियो भने चाहिँ एउटालाई चाहिँ युनिभर्सल हेल्थ कभरेज हुन्छ होइन, सर्वव्यापी स्वास्थ्यमा पहुँच चाहिँ गराउन सकिन्छ भन्ने खालको कुरो गरेको छ। तर हाम्रो कन्टेक्स्टमा कुरा गर्दाखेरिमा चाहिँ अराउन्ड 3-4% जिडिपीमै हामी सधैँ अल्झिरहेको अवस्था छ र त्यो।
पाल्नुहुने स्वास्थ्य शाखा प्रमुखज्यू, आज चाहिँ हामी सदा जस्तै यस वर्षको गत आवको चाहिँ समीक्षा गर्न गइरहेछौँ। त्यसमा हाम्रो खाँदबारी नगरपालिकाको प्रगतिको अवस्थाको बारेमा चाहिँ म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। हाम्रो यो देखाइरहनु पर्दैन होला यो नक्सा। यो जम्मा हाम्रो 11वटा वार्ड, त्यसमा चाहिँ एउटा अस्पताल प्रादेशिक अस्पताल छ हामीसँग। स्वास्थ्य चौकी 5वटा, अनि आधारभूत स्वास्थ्य सेवा केन्द्र इकाइ अथवा सहरी स्वास्थ्य केन्द्र गरेर जम्मा 6वटा छ। निजी स्वास्थ्य संस्था भन्नाले अस्पताल 2वटा छ अहिले, पोलिक्लिनिक क्लिनिक 3टा, सरकारी स्वास्थ्य संस्था नभएको वडा छैन, सबैमा छ अहिले। नेपाल स्वास्थ्य पञ्जीकरण सूचना प्रणालीमा अद्यावधिक भएको संस्था भनेपछि हाम्रो 11वटै संस्थाहरू चाहिँ अहिले दर्ता भएको छ त्यहाँ। अनि अर्को चाहिँ अब नेपाल स्वास्थ्य जनशक्ति सूचना प्रणालीमा अद्यावधिक भएको स्वास्थ्य संस्था भनेपछि 11वटै स्वास्थ्य संस्था चाहिँ हाम्रो त्यहाँ चाहिँ दर्ता भइसकेको छ। स्थानीय तह अनुसार स्वास्थ्य संस्थाहरूको विवरण भन्ने चाहिँ हाम्रो अब अहिले पनि हामी गाउँघर क्लिनिक हाम्रो सञ्चालनमै छ, 13वटा हामीले सञ्चालन गरिरहेका छौँ। खोप क्लिनिक 26वटा छ। अर्को चाहिँ हामीले त्यो 30वटा भनेको चाहिँ सेसन हो। यहाँ हामीले अस्पतालमा चाहिँ साप्ताहिक रूपमा चलाउने भएकोले गर्दाखेरि 30वटा सेसन सञ्चालन हुन्छ। महिला स्वास्थ्य स्वयंसेविका 36जना, प्रयोगशाला भएको स्वास्थ्य संस्था अब नगरपालिका अन्तर्गतको चाहिँ एउटा, बर्थिङ सेन्टर 3टा छ, बिओसी सिएनसी साइट भन्नाले जिल्ला अस्पताल एउटा भयो, आइसिटी सर्भिस साइट 3टा चाहिँ हाम्रो नगरपालिका अन्तर्गतको, एउटा चाहिँ जिल्ला अस्पताल, इम्प्लान्ट सर्भिस साइट पनि 4वटा नगरपालिका अन्तर्गतको छ र एउटा अस्पताल। अनि 5वटै अस्थायी साधन परिवार नियोजनको योजना सेवा प्राप्त गर्ने स्वास्थ्य संस्था 3 र 1, अनि अर्को किशोर किशोरी मैत्री स्वास्थ्य संस्था 4वटा, सुरक्षित गर्भपतन सेवा मेडिकल 3टा चाहिँ हाम्रो अन्तर्गतकै छ, एउटा चाहिँ जिल्ला अस्पताल भयो, यो सर्जिकल एउटा जिल्ला अस्पताल, माइक्रोस्कोपिक साइट तुमलिङटार स्वास्थ्य चौकी छ हाम्रो र एउटा जिल्ला अस्पताल पनि भयो। यो सर्पदंशको उपचार केन्द्र छैन।
ओसिएमसी 1 भयो, एसएससियु एउटा जिल्ला अस्पताल नै भयो। अर्को त्यस्तै ज्येष्ठ नागरिक उपचार केन्द्र एउटा जिल्ला अस्पतालमै हुन्छ। CD4 count centre छैन। एचटिसी सेन्टर साइट एउटा, पिएमटिसिटी साइट 13वटा, 11वटा हाम्रो स्वास्थ्य संस्था भयो। एउटा चाहिँ जिल्ला अस्पताल र एउटा चाहिँ एउटा एनजिओ छ, महिला मिश्रित अरुण प्लस महिला मिश्रित भनेर, त्यहाँ पनि हुन्छ। ओटिसी साइट एउटा छ, एआरटी एउटा, एमडिआर सेन्टर चाहिँ छैन हाम्रो जिल्लामा, हाम्रो पालिकामा। अर्को निजी स्वास्थ्य संस्थाको विवरण भन्नाले छ, अस्पताल जम्मा अनुमति प्राप्त सङ्ख्या चाहिँ 3टा हो होइन। अनि नवीकरण चाहिँ एउटाको मात्रै भएको छ, एउटा दुईवटाको चाहिँ नवीकरण प्रक्रियामै छ। पोलिक्लिनिक छैन हामीसँग, क्लिनिक छैन। दन्त सेवाको 3वटा दर्ता छ, 3वटै नवीकरण भइसकेको छ। यो डायग्नोसिस सेवा छैन। ल्याब सेवा चाहिँ एउटा अनुमति बिना सञ्चालनमा चाहिँ रहेको छ, सञ्चालन भइरहेछ, अनुमति लिएको छैन। यो वैकल्पिक चिकित्साको पनि 3वटा सञ्चालनमा छ, यो पनि अनुमति लिएको छैन। हाम्रो जनशक्तिको विवरण चाहिँ हामी लगभग फुलफिलै छौँ नगरपालिकामा। स्थायी चाहिँ 2वटा खाली छ, अरू सबै परिपूर्ति छ हाम्रो। यो तालिमको विवरण हो, यो तालिम आवश्यकता र कतिले लिएको भनेर। अर्को यो भौतिक तथा वित्तीय प्रगतिको अवस्थामा चाहिँ हाम्रो कुल बजेट 4,87,03,000 हो। त्यसमा भौतिक प्रगति 91.95% र वित्तीय प्रगति चाहिँ 80.34% छ। भौतिक प्रगति 80% भन्दा कम भएको सोको कारण भन्ने छ। एउटा चाहिँ पोषण मैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रमको फुकुवा चाहिँ लगभग असारको अन्तिमतिर मात्रै आएको थियो र सुरुमा यो चाहिँ युरोपियन युनियन अन्तर्गतको पैसा भएकोले गर्दाखेरि यो फुकुवा गत वर्ष पनि आएको, यो 2-3 वर्ष लगातार आइरहेछ। यसको चाहिँ फुकुवा आउने चाहिँ टुङ्गो नभएको कारणले गर्दाखेरि यो हामीले खर्च गर्न सकेनौँ। अब अन्तिममा आएपछि यसलाई चाहिँ हामीले खर्च नगरेकै हो। अर्को सङ्क्रामक तथा महामारीजन्य रोग निगरानी, खानापानी खाद्य गुणस्तर निगरानी कार्यक्रम सञ्चालनको लागि आवश्यक उपकरण तथा तालिम चाहिँ तालिम प्राप्त जनशक्ति नभएको कारणले गर्दाखेरि यो चाहिँ हामीले यो जाँच गर्न चाहिँ सकेनौँ। अनि यो अर्को हामीले हाम्रो उसमा आएको भनेको चाहिँ आइएमएनसिआई सचेतना कार्यक्रम भन्ने प्राप्त भएको थियो, तर पछि चाहिँ यो निर्देशिकामा केही पनि थियो, खर्च कसरी गर्ने, कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने केही पनि उल्लेख थिएन। हामीले चाहिँ बाल स्वास्थ्य महाशाखामा चाहिँ सम्पर्क गर्दाखेरि त्यो अहिले खर्च नगर्नु, यो चाहिँ मिस्टेकली त्यहाँ पैसा गएको हो भन्ने खालको कुरो भयो र परिपत्र पनि पछि आयो। अनि अर्को चाहिँ हामीलाई प्रदेशबाट प्राप्त भएको पैसा थियो यो भवन निर्माणको लागि, नागेश्वरी र तल्लो पाङ्टा सहरी स्वास्थ्य केन्द्र भवन निर्माण तथा जग्गा प्राप्त हुन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ बनाउन सकेनौँ। यो तल्लो पाङ्टामा चाहिँ त्यो भयो। नागेश्वरीमा चाहिँ जम्मा यो भवन बनाउनको लागि 25 लाख रुपियाँ आएको हो। पछि हामीले चाहिँ के अरे स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गर्दाखेरि त्यहाँबाट पनि पैसा चाहिँ आयो हामीलाई, तर कस्तो भइदियो भने शीर्षक फरक परेर आयो। यतापट्टि सहरी स्वास्थ्य केन्द्र भनेर आयो, उतापट्टि चाहिँ के अरे आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर आयो। अनि त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ एकै ठाउँमा गरेर टेन्डर खोल्न सकिँदैन भन्ने खालको चाहिँ कुरो भएकोले गर्दाखेरि यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ सकेन। अनि अर्को हामीले स्थानीय तहबाट बजेट विनियोजन गरेको संखुवासभा ब्लड ब्याङ्क व्यवस्थापनको लागि भनेर 1 लाख रुपियाँ हामीले चाहिँ बजेट विनियोजन गरेका थियौँ र तर नेपाल रेडक्रस सोसाइटीबाट चाहिँ यो कुनै प्रस्तावनाहरू पनि आएन र माग पनि पछि चाहिँ नआएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ पैसा खर्च गर्न सकेनौँ र उहाँ अब इन्फर्मल्ली बुझ्दाखेरि चाहिँ त्यो पैसा अपुग भएकोले गर्दाखेरि नमागेको हो भन्ने खालको कुरो चाहिँ आएको थियो।
स्थानीय तहबाट सञ्चालित जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू भन्ने थियो। हामीले एकदम थोरै कार्यक्रमहरू मात्रै छन्। त्यसमा चाहिँ एउटा भनेको तेजरत्न आँखा तथा कान उपचार केन्द्रसँग साझेदारीमा मोतीबिन्दुको चाहिँ स्क्रिनिङ शिविर पनि हामीले सञ्चालन गऱ्यौँ र शल्यक्रिया पनि गरेका थियौँ। 4 स्थानमा हामीले स्क्रिनिङ गऱ्यौँ र जम्मा 65 जनाको चाहिँ हामीले शल्यक्रिया पनि गराएका थियौँ। हामीले जम्मा बजेट चाहिँ 3 लाख रुपियाँ विनियोजन गरेको थियौँ। अनि अर्को 7 दिनको योग शिविर पनि हामीले सञ्चालन गरेका थियौँ। यो चाहिँ यी योग गराउने एउटा संस्थालाई नै हामीले जिम्मा दिएको थियौँ। उहाँहरूले एकपटक गर्नुभयो 7 दिनको, 75 जना चाहिँ सहभागी हुनुहुन्थ्यो। जम्मा 1 लाख रुपियाँ बजेट चाहिँ विनियोजन भएको। र अर्को हामीले तुम्लिङटार स्वास्थ्य चौकीमा ल्याब व्यवस्थापन भनेर यो चाहिँ गर्भवती महिलाहरूको लागि चाहिँ निःशुल्क परीक्षणको लागि दिएको थियौँ। 92 जना महिलाहरूको चाहिँ निःशुल्क ल्याब परीक्षण भएको छ। जम्मा हामीले त्यहाँ चाहिँ 25,000 मात्रै विनियोजन चाहिँ गराएका थियौँ। अब गत आवको जिल्ला र स्थानीय तहको वार्षिक समीक्षामा उठेको विषयहरूको कार्यान्वयनको अवस्था कस्तो छ भन्दाखेरि एउटा चाहिँ हाम्रो पालिकाको उसमा यो भ्याक्सिन खेर जाने दर बढी भइरहेछ, प्रगति एकनासको पनि छैन। त्यसमा चाहिँ एउटा भ्याक्सिन खेर जाने दर चाहिँ कस्तो हो भने अहिले हामीले गत वर्षदेखि चाहिँ सबै स्वास्थ्य संस्थामा खोप, सबै स्वास्थ्य संस्थाले आफ्नो कार्य के अरे क्याचमेन्ट एरियामा खोप चाहिँ चलाउने र उहाँहरूले आफैले रिपोर्टिङ गर्ने भएकोले गर्दाखेरि यो खोपको यो खेर जाने दर चाहिँ बढी भयो। र यो वर्षदेखि चाहिँ हामीले त्यसलाई चाहिँ चलाउन चाहिँ हामीले सबै स्वास्थ्य संस्थाले नै खोप चलाउने, तर रिपोर्टिङ र यो भ्याक्सिन माग गर्ने चाहिँ हाम्रो जुन पहिलाको 5वटा हेल्थ पोस्ट थियो त्यहाँबाट मात्रै गर्ने भन्ने खालको भएकोले गर्दाखेरि अब चाहिँ अब अर्को वर्ष चाहिँ यो घटाउन सकिन्छ होला। अनि अर्को चाहिँ सबै खोपको प्रगति गत वर्षको तुलनामा चाहिँ एकदम कम छ हाम्रो, होइन। अब जस्तो बिसिजी हामीले 117% चाहिँ हाम्रो एचिभमेन्ट थियो, यसपालि चाहिँ 89% मात्रै छ। अब यसमा चाहिँ कस्तो भने टार्गेटै हाम्रोमा बढेर आएको छ। 2 वर्ष अगाडिको टार्गेट 638 थियो, गत वर्ष 517 कि कति आएको थियो, होइन। यसको त यो जन्मदर त घटिरहेको छ नि त, तर यो वर्ष चाहिँ 547 बढेर आयो, त्यसको कारणले गर्दाखेरि पनि घटेको छ। र अब हामीले चाहिँ सबैलाई खोप लायौँ भनेर चाहिँ कसरी भन्न सक्छौँ भन्दाखेरि हाम्रो जन्मदर्ता पनि हुन्छ, होइन। जन्मदर्तामा चाहिँ 480 जना चाहिँ जन्मदर्ता भएको छ र त्यो हामीले यहाँ चाहिँ 489 जनालाई चाहिँ खोप लगाएको छौँ। त्यो कारणले गर्दाखेरि हामीले 100%लाई खोप लगाएको छौँ भन्ने चाहिँ हामी भन्न सक्छौँ। अनि अर्को आइएमएनसिआई र अर्को न्युट्रिसन कार्यक्रममा चाहिँ औसत तौल अनुगमन कम छ, पूर्ण स्तनपान गराउने आमाहरूको सङ्ख्या अलिक कम, अभिलेख प्रतिवेदनमा पनि अलिकति चाहिँ कमजोरी छ भन्ने खालको थियो। र अहिले चाहिँ अब औसत तौल अनुगमन चाहिँ क्रमशः वृद्धि भइरहेछ, गत वर्षको भन्दा केही वृद्धि भएको छ, त्यत्रो धेरै हामीले ड्रास्टिक चेन्ज चाहिँ गर्न सकिरहेका छैनौँ, केही चाहिँ वृद्धि भएको छ। पूर्ण स्तनपान गराउने महिलाहरूको सङ्ख्यामा पनि केही मात्रै वृद्धि चाहिँ भएको छ, अभिलेख प्रतिवेदनमा पनि हामीले सुधार गरेका छौँ। अर्को सेफ मदरहुड कार्यक्रममा पहिलोपटक गर्भजाँच गर्न आउने सबै गर्भवती महिलाहरू आठौँ पटकसम्म गर्भजाँचका लागि नआउने छ। अनि अर्को चाहिँ संस्थागत सुत्केरीको लागि बर्थिङ सेन्टरभन्दा अस्पतालमा नै सुत्केरी गराउन जानु पनि छ। तर अब हाम्रो अब जम्मा 3टा हाम्रो बर्थिङ सेन्टर छ, तर 3टा बर्थिङ सेन्टरमा चाहिँ एकदम कम। अब हामीले चाहिँ अरू पनि बर्थिङ सेन्टर बढाउने कि भन्ने खालको कुरो भएको थियो। अहिले हाम्रो भएको 3टा बर्थिङ सेन्टरमै चाहिँ अब डेलिभरी हुने चाहिँ सङ्ख्या एकदम कम भएको र अब बाटोको एक्सेस पनि राम्रो भएको कारणले गर्दाखेरि अब अस्पतालमा ल्याउँदाखेरि अब नर्मल डेलिभरी भएन भने तुरुन्त सिएस गर्न सिएस हुन्छ। अब हेल्थ पोस्टमा मात्रै राखेर अब 1 घन्टा 1.5 घन्टा राखेपछि चाहिँ त्यहाँ राख्न चाहिँ मान्दैनन्, त्यो भएकोले तुरुन्त अस्पताल आउँछन्। त्यो चाहिँ उहाँहरूको राइटको कुरा पनि हो, त्यसलाई हामीले अन्यथा लिएको पनि छैनौँ, होइन। अनि अर्को फ्यामिली प्लानिङको चाहिँ सबै स्वास्थ्य संस्थामा 5 प्रकारको अस्थायी साधन सेवा उपलब्ध नहुनु भन्ने छ। अब यो यसलाई चाहिँ हामीले कसरी चाहिँ सम्बोधन गरेका छौँ भन्ने चाहिँ हाम्रो पालिकामा अब हाम्रोमा तालिम प्राप्त जनशक्तिहरूलाई चाहिँ यो सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ क्लाइन्ट कलेक्सन गर्न लाउँछौँ हामी र क्लाइन्ट कलेक्सन गरिसकेपछि अनि त्यहाँ चाहिँ गएर हाम्रो तालिम प्राप्त स्वास्थ्यकर्मीलाई हामी त्यहाँ पठाउँछौँ र त्यो सर्भिस चाहिँ दिइरहेका छौँ। अब यो स्लाइड सङ्कलन टिबी, लेप्रोसी, मलेरिया, एचआइभीको कुराहरूमा चाहिँ अब यो टिबीमा धेरै अलिक मैले चाहिँ धेरै कुरा चाहिँ टिबीमा को लेखेको छु। लेप्रोसीको केसहरू चाहिँ गत 3-4 वर्षदेखि छैन, मलेरियाको केसहरू पनि छैन, तर यो वर्ष एउटा चाहिँ हाम्रोमा पोजिटिभ आएको छ यो अहिले यो साउनमा। अनि एचआइभीको केसहरू पनि अब यहाँ अस्पतालबाटै धेरै चाहिँ के अरे हुने भएकोले, सर्भिस पाउने भएकोले गर्दाखेरि यो टिबीमा चाहिँ स्लाइड सङ्कलन अलिक धेरै कम पनि भइराखेको थियो होइन, केस फाइन्डिङ पनि कम हुनु थियो। तर यो वर्ष चाहिँ हाम्रो स्लाइड सङ्कलन पनि केही वृद्धि भएको छ र अब यो केस फाइन्डिङ पनि हाम्रो चाहिँ बढेको छ, गत वर्षको तुलनामा निकै नै बढेको देखिन्छ। यो विभिन्न वडाहरूमा चाहिँ हामीले सक्रिय खोज पडताल कार्यक्रमहरू पनि गरिरहेका छौँ, त्यसले गर्दाखेरि पनि केही यो चाहिँ राम्रो भएको छ। एफसिएचबी, पिएचसी, ओआरसी कार्यक्रमहरूमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको अलिकति अब पुरस्कृत त उहाँहरू सम्मानित त हुनुभएको छ, तर स्थानीय लेभलमा धेरै समस्या होला, हाम्रो नगरपालिकामा मात्रै होइन अरू पालिकाहरूमा पनि यो चाहिँ समस्या चाहिँ छ। उहाँहरू आफ्नो कार्यक्षेत्रमा नबस्ने होइन। अनि अर्को चाहिँ अब जहाँ चाहिँ अब इन्सेन्टिभ पाउने खालको कार्यक्रम छ, अभियानहरू सञ्चालन भयो भने चाहिँ त्यतिखेर चाहिँ उहाँहरू पुग्नुहुन्छ आफ्नो कार्यक्षेत्रमा, तर अरू बेलामा चाहिँ पुग्नुहुन्न। केही केही स्वयंसेविकाहरू धेरैजसो चाहिँ आफ्नोमा बस्नु भएको छ होइन, केही स्वयंसेविकाहरू चाहिँ त्यस्तो छ र उहाँहरूलाई अहिले हामीले हटाउनु पनि सकिरहेका छैनौँ। अब त्यो के राजीनामा दिनु पर्यो भन्ने छ कि चाहिँ अब के अरे आमा समूहले चाहिँ हटाउनु पर्ने हुन्छ, आमा समूहहरू चाहिँ यो हटाउन मान्नुहुन्न, फेरि किन रिस उ गर्ने भन्ने खालको कुरा हुँदो रहेछ। अनि यो भयो। अनि अर्को चाहिँ अब यो महिला स्वास्थ्य स्वयंसेविकाको उसमा चाहिँ अब अनिवार्य उहाँहरू चाहिँ अवकाशको जस्तो कुरा हुन्छ नि त, उहाँ त्यो बेलामा पनि भरिसके आफ्नो परिवारकै मान्छे भनेर परिवारभित्रकै छोरी बुहारी चाहिँ राखौँ भन्ने खालको चाहिँ उहाँहरूको हुँदो रहेछ। यो हाम्रोमा यो गत वर्ष दुईवटाको त्यस्तो भयो र त्यसमा चाहिँ हामीले अलिक बढी नै के अरे फोर्स गरेर अनि ल अन्तिममा केही भएन भने कि इक्जाम गराउने कि अब चाहिँ भोट गराउने भन्ने भएकोले गर्दाखेरि उहाँहरूको चाहिँ परिवारको चाहिँ दुइटैको परिवारको चाहिँ आउन चाहिँ सकेनन् अहिले। यो जनस्वास्थ्य ऐन 2075 र जनस्वास्थ्य सेवा नियमावली 2077 को चाहिँ आधारभूत स्वास्थ्य सेवा कार्यान्वयनको अवस्था कस्तो छ त हाम्रो नगरपालिकामा भन्दाखेरि खोप सेवामा कस्तो छ भन्दाखेरि मासिक हामीले 26वटा खोप केन्द्र सञ्चालन गरिरहेको छौँ, अघि मैले जानकारी गराइसकेँ। अनि 30वटा सेसन सञ्चालन भइरहेको छ। कोल्ड चेन सेन्टर र चाहिँ भ्याक्सिन ढुवानी पनि स्वास्थ्य कार्यालयबाटै चाहिँ भइरहेको अवस्था छ। अर्को भनेको एकीकृत नवजात शिशु तथा बालरोगको व्यवस्थापन, यो सबै स्वास्थ्य संस्थामा आइएमएनसिआई कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ। पोषण सेवामा सबै स्वास्थ्य संस्थामा वृद्धि अनुगमनको कामहरू पनि भइरहेको छ। गर्भवती प्रसुति तथा प्रसव तथा सुत्केरी सेवाहरूमा 3वटा बर्थिङ सेन्टरमा सञ्चालन छ र 11वटै स्वास्थ्य यो परिवार नियोजन, गर्भपतन तथा प्रजनन स्वास्थ्य, मातृ तथा नवजात शिशु तथा बाल स्वास्थ्य कार्यक्रमहरूमा चाहिँ हामीले सबै स्वास्थ्य संस्थाहरूबाट त्यो लेभलको चाहिँ प्रदान गर्ने सेवाहरू चाहिँ सबै प्रदान गरिराखेका छौँ। सर्वरोग सम्बन्धीको सेवाहरू पनि 11वटै स्वास्थ्य संस्थाबाट चाहिँ सञ्चालन भइरहेको छ। नसर्ने रोग, शारीरिक विकलाङ्गता सम्बन्धी सेवाहरू पनि 11वटै स्वास्थ्य संस्थाहरूबाट चाहिँ सेवाहरू चाहिँ प्रदान भइरहेको चाहिँ छ। अनि मानसिक रोग सम्बन्धीको, ज्येष्ठ नागरिक स्वास्थ्य सम्बन्धी, सामान्य आकस्मिक अवस्थाको सेवा, स्वास्थ्य प्रबन्धन सेवा, आयुर्वेद तथा अन्य मान्यता प्राप्त वैकल्पिक स्वास्थ्य सेवाहरू भन्ने छ।
यो आयुर्वेदको चाहिँ हाम्रो आयुर्वेद स्वास्थ्य सेवा केन्द्र पनि रहेको कारणले गर्दाखेरि हाम्रो एउटा वार्डमा चाहिँ त्यो सेवा सञ्चालन छ हैन, अरू चाहिँ 11वटा वार्डमै सञ्चालन भइरहेको छ। अब ऐन तथा नियमावलीको कुराहरूमा चाहिँ अब कस्तो छ भने दफा 31 को उपदफा 5 अनुसार स्वास्थ्य सेवा प्रवाहका लागि स्थानीय तहले निजी वा गैर सरकारी स्वास्थ्य संस्थासँग साझेदारी आवश्यक साझेदारीको अवस्था भनेपछि हामीले यो वर्ष अब अघि नै मैले जानकारी गराएँ, तेजरत्न आँखा अस्पताल आँखा तथा कान उपचार केन्द्रसँग चाहिँ मोतीबिन्दुको स्क्रिनिङ र शल्यक्रियामा साझेदारी गरेको छौँ। अब अर्को दफा 52 घ बमोजिम आधारभूत स्वास्थ्य सेवा प्रवाह नभएमा दफा 53 ख बमोजिम 25,000देखि 50,000सम्म जरिवाना र दफा 57(1) बमोजिम क्षतिपूर्ति प्रदान गरिएको अवस्था भन्ने चाहिँ यो छैन। यो चाहिँ यो हामीले जरिवाना पनि गराएका छौँ, क्षतिपूर्ति पनि को चाहिँ दिएको छैन। अब आधारभूत स्वास्थ्य सेवाको प्रगतिको अवस्थामा चाहिँ वर्षभरि 98 प्रकारका निःशुल्क औषधि आधारभूत औषधि उपलब्ध भएका स्वास्थ्य संस्था भन्ने चाहिँ 11वटा। अब यो 98 भनेर जुन तोकेको छ 98मा 98मै चाहिँ अब औषधि मात्रै हुँदैन, अब यो भ्याक्सिनका कुराहरूदेखि लिएर यो परिवार नियोजनको अस्थायी साधनका कुराहरू देखेर धेरै कुराहरू चाहिँ हुन्छ। अब हाम्रो चाहिँ कस्तो बुझाइ हुँदो रहेछ भने 98 प्रकारको औषधि भनेपछि ठ्याक्क औषधि मात्रै चाहिँ के अरे अरूले अरू बुझाइ चाहिँ त्यस्तो छ, तर यसमा चाहिँ 98 प्रकारमा औषधिदेखि लिएर यो परिवार नियोजनको अस्थायी साधनहरूदेखि लिएर अनि अब यो पोषणको चाहिँ आरयुटिएफहरूदेखि लिएर अनि भ्याक्सिनहरूदेखि लिएर सबै कुराहरू चाहिँ 98 प्रकारमा चाहिँ हुन्छ।
त्यति।
अनि अर्को चाहिँ 18 प्रकारको औषधिजन्य सामग्रीहरू सबैमा उपलब्ध छन्। आधारभूत स्वास्थ्य सेवा केन्द्र 5वटा वार्डमा सञ्चालनमा छ। आधुनिक र आयुर्वेदिक दुवै स्वास्थ्य संस्था किसिमका स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाको सङ्ख्या भनेपछि दुइटैको गर्ने चाहिँ कुनै पनि संस्था चाहिँ छैन। अनि अस्पतालमा चाहिँ आयुर्वेदको पनि दरबन्दी छ कि छैन अहिले?
जिल्ला अस्पतालमा छैन होला,
यहाँ छैन, छैन छैन, त्यो
अहिले नयाँ अर्गानिग्राममा चाहिँ
स्वीकृत भएको छैन।
5 सयकोमा अब छ।
आएको रहेछ
स्थानीय तहमा छ त्यो।
स्थानीय तहमा, जस्तो अब के अरे नगर अस्पताल
एकजना कविराजको
हो, नगर अस्पतालमा
त्यस्तो आधारभूत अस्पतालहरू चाहिँ मा चाहिँ त्यो प्रस्ताव
आयुर्वेद।
प्रस्ताव स्वीकृत छैन, प्रस्तावित छ।
भएको छ, त्यो चाहिँ प्रस्तावित छ।
स्वीकृत पालिकाले गर्ने हुन्छ नि, स्वीकृत पालिकाले गर्ने।
त्यो त ओएनएम गरेर पालिकाले गर्दाखेरि भइहाल्छ त्यो। आयुर्वेद आधारभूत आयुर्वेद सेवा प्रदान गरेका आयुर्वेद औषधालय केन्द्र एउटा भइगयो होइन। अनि अर्को गाउँघर क्लिनिक सेवा सञ्चालन गरेको वडा 11वटै वडाबाट सञ्चालन स्वास्थ्य संस्थाहरूबाटै हुन्छ। एमएसएस हाम्रो चाहिँ 5वटा स्वास्थ्य संस्थामा छ। 85 स्कोरभन्दा माथिको एउटा स्वास्थ्य संस्था छ। सामाजिक परीक्षणको चाहिँ हाम्रोमा कार्यक्रम नभएकोले गर्दाखेरि हामीले यो चाहिँ गराएको छैनौँ।
यो पाँचवटा भने चाहिँ म माथिबाट तोकेर आएको हो,
हेल्थ पोस्ट
हेल्थ पोस्ट मात्रै
त्यो के अरे यतापट्टि आधारभूत स्वास्थ्य सेवा केन्द्र सहरीमा चाहिँ एमएसएसको छ जस्तो लागेन, चेकलिस्टहरू पनि छैन, त्यो भएकोले हामीले गरेका छैनौँ
एउटै होइन र त्यो।
होइन।
आधार स्वास्थ्य सेवा केन्द्र स्वास्थ्य चौकी
आधारभूत स्वास्थ्य सेवा केन्द्रको दुईवटा कोठाको भवन छ। त्यो हाम्रोमा हेल्थ पोस्टको भवनको कोठाहरू जुन हाम्रो चाहिँ स्वीकृत भएर आएको के
पुर्याइदिने काम हो क्या पालिकामा भएको।
अहिले त्यो पनि हुनु छोड्यो क्या।
त्यो पनि हुन छोड्यो। मेयरले त उपमेयरले यहाँ सही गर भन्ने, एक एकवटा पार्टीको छन् भने सही गर भन्ने, एउटा आफ्नो मात्रै छ भने सब डाङडुङ हान्नु सकाइदिइहाल्ने किसिमको
ल
अनि यो चाहिँ अभ्यास गर त यो होइन, तर वास्तविकता त्यो हो।
यो भनाइ र गराइमा धेरै फरक छ क्या।
अभ्यास होइन।
यो
सिकाउँदैखेरि केन्द्रदेखि सिकेर आएको त्यही छ त सबै। अनि त्यो राजनीतिको उसमा आउँदै
हामीले भनेर केही हुनेवाला छैन। यो हामीले त यो सबै देखाएकै छैन, यस्तो गर्नुपर्छ यो गर्नुपर्छ। त्यो विषयगत समितिको के फर्मेसन हुनु भन्नाले त्यो बनाउनुको औचित्य के हो त? त्यही होइन कुरो सबैभन्दा बढी सामाजिकमा हाल्नुपर्छ भनेर लेखेको छ नि त होइन।
सामान्यकरण अनुदान कसरी बाँडफाँड गर्ने भन्ने कार्यविधि नै छैन त्यो।
त्यो त हुँदैन। त्यो अब त्यो लो जहाँ बजेट ऊ भयो त्यहाँ भएन भने त्योभन्दा माथिल्लो निकायहरू छ नि त। जस्तो अन्तिम भनेको त मलेपो भयो, मलेपले त्यो अनुसारको बजेट चाहिँ के अरे विनियोजन भएको छैन भन्ने बित्तिकै त्यहीँबाट चाहिँ सबै त्यो
विनियोजन नगरेको।
सैद्धान्तिक
बेरोजूको लागि चाहिँ थाल्यो भने त अलिकति केही सुधार हुन्थ्यो होला नि त।
बेरोजु सुरु हुन्छ भन्ने।
त्यो पनि गर्दैन।
लेख्दैन।
त्यो भएपछि अनि कसरी चाहिँ अनि हुन्छ त्यो त्यस्ता कुरा छोडिदिउँ,
होइन, यो छोडिदिउँ नि, यो
यो बजेट
हामीले गरेको के छ त्यो मात्रै भन्नुभएको यहाँ।
हुन्थ्यो भने यदि सकिन्थ्यो भनेदेखि यो सशर्तमा आउने स्वास्थ्यको बजेट पनि मिल्थ्यो भने स्थानीय सरकारले शीर्षक परिवर्तन गरेर अर्को पूर्वाधारतिरै हाल्न पाउँथ्यो क्या, मिल्थ्यो भने।
एक सुरुमा
खर्च
गर्दैन
74मा चाहिँ एउटा पालिकामा हाम्रो स्वास्थ्यकर्मीको तलब जति सबै बाटोमा हाल्थ्यो त।
सुरुमा एकजना मन्त्रीले गरेन त।
त्यो त प्रदेशसँग चाहिँ नि उहाँ हाम्रो मुकुन्द सरै सक्नुहुन्न नि। प्रदेशको सरकारसँग कति चाहिँ नि आइरन हामी किन्दैनौँ, के अरे क्याल्सियम तपाईँ किन्दैनौ, एचएमएस हामी किन्दैनौँ, स्थानीयलाई थुपार्ने उहाँहरूले नसकेर त हो नि। त्यो कुरा हामीलाई थाहा छैन र।
त्यो भयो। अहिले हुँदा हुँदा अब डिपो किन्नुपर्ने अवस्था आइरहेछ स्थानीयले,
डिपो किन्नुपर्ने अवस्था आइरहेको छ होइन, त्यो उहाँहरूले
डिपो किन्नै पर्छ अब
होइन?
पनि सक्नुहुन्न त्यो कुरा त, त्यो त ज्वलन्त छ नि।
त्यसको परिपत्र आइसक्यो होला होइन किन्नु भनेर।
पन्सिने काम मात्रै हो कि अब
त्यो पन्सिने अनि के गर्ने, तपाईँहरूले
छैन है सर।
लु लु छोड, लु छोडिदियो छोडिदियो।
पनि हामीले सकेन अब स्थानीयलाई हाल्यौँ यो भनेर चिठी लेख्ने हो
हामीले चाहिँ हाल्ने ठाउँ छैन, भनेपछि व्यवस्था गर्ने भन्दा मिल्दैन।
यहाँ म भन्छु, मेरो सक्ने दिनु हो मलाई।
भन्ने मात्रै।
यो अर्को चाहिँ उपलब्धि भनौँ अथवा यो हाम्रो नियमित काम नै हो यो, होइन? वार्षिक स्वीकृत कार्यक्रममा यो आइएमएनसिआईको केही पनि यो वर्ष आएन, होइन? तर पनि हामीले चाहिँ अब यो नआए तापनि अब स्थलगत अनुशिक्षण भन्ने कामहरू चाहिँ हामीले गरिराखेकै छौँ। केही सुधारहरू पनि भएको छ। अनि एमएसएस 5वटामा गऱ्यौँ, पहिलाको भन्दा केही व्यवस्थापनमा चाहिँ केही सुधारहरू पनि भइरहेको छ। किशोर किशोरी मैत्री स्वास्थ्य संस्थाहरू यो सूचीकृत गर्ने कार्य पनि भइरहेको छ। अब यो वर्षदेखि हामीले गत वर्षसम्म 3टा थियो, यसपालि एउटा थप गरेर हामीले 4वटा चाहिँ बनाएका छौँ। यो मेडिकल एबोर्सनको लागि स्वास्थ्यकर्मीलाई पनि तालिम दिने काम पनि भयो यो वर्ष, गत वर्ष। र हामीले चाहिँ सेवा पनि सुचारू गऱ्यौँ, सूचीकृत पनि गऱ्यौँ, सेवा पनि सूचीकृत गरेका छौँ। सेवा पनि सुचारू भएको छ हाम्रो पाङ्गा स्वास्थ्य चौकीमा। अनि समुदाय स्तरमा यो माइक्रोस्कोपी क्याम्पहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। यो ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमहरू पनि हाम्रो मासिक रूपमा चाहिँ गरिरहेका छौँ। त्यसले चाहिँ कस्तो के भइरहेछ भने अब भिडियो एक्सरे गर्नको लागि चाहिँ अस्पतालै आउनुपर्ने, अनि अब अस्पतालमा त पैसा तिरेरै गर्नुपर्छ नि त, निःशुल्क त हुँदैन। त्यो कुराहरू चाहिँ हामीले उहाँहरूको वार्ड वार्डमै पुगेर चाहिँ गर्ने काम पनि भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ गर्भवती महिलाहरूलाई अलिकति सहज पनि भएको छ, उहाँहरूको पैसामा बचत पनि भएको छ, समयको बचत पनि भएको छ। र अब हामीले त्यहाँ चाहिँ यदि जटिलता चाहिँ के अरे पहिचान भएको छ भने त्यसलाई चाहिँ हामीले तुरुन्तै हायर सेन्टरहरूमा पनि रेफर गर्ने कामहरू पनि भइरहेको छ। पिएनसी भिजिटबाट आमा र शिशुको चाहिँ स्वास्थ्य जाँचको कुराहरू पनि नियमित भइरहेको छ। यसमा चाहिँ कस्तो हो भने यो नर्मल डेलिभरीहरू भन्दाखेरि पनि यो सिएसहरूको लागि चाहिँ अझ राम्रो चाहिँ हुन्छ जस्तो लाग्यो। यो सिएसहरू गरेर चाहिँ जो घरमा हेऱ्यो भन्नाले अब डिस्चार्ज भएर घर पुग्नुहुन्छ उहाँहरूको चाहिँ फ्रिक्वेन्टली चाहिँ यो ड्रेसिङहरू गरिरहनु पर्ने अवस्था चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूले उहाँहरूको घरैमा गएर चाहिँ गरिदिइरहनु भएकोले गर्दाखेरि उहाँहरूको चाहिँ ओहोरदोहोर गर्नको लागि चाहिँ पर्दैन रहेछ, त्यसले गर्दा अलिकति सहज हुँदो रहेछ। अनि फागुन महिनालाई चाहिँ स्क्रिनिङ महिना भनेर घोषणा भएको थियो नेपाल सरकारबाट। त्यसमा चाहिँ हामीले सबै स्वास्थ्य संस्थामा चाहिँ हाम्रो तालिम प्राप्त स्वास्थ्यकर्मीहरूलाई परिचालन गरेका थियौँ। जब 240 जनाको चाहिँ हामीले स्क्रिनिङ गऱ्यौँ त्यतिखेर र 5जना शङ्कास्पद रोगीहरूलाई चाहिँ हामीले प्रेषण गरेका थियौँ। त्यो चाहिँ अब यहाँ हामीले प्रेषण गरेर जिल्ला अस्पतालमा पठायौँ। जिल्ला अस्पतालले पनि त्यो पछि अनि बिपिकेएचएस धरानमा चाहिँ प्रेषण गरेको थियो।
त्यो कुन कुन
यो चाहिँ के भन्छ यो सिएको
पाँचवटा
30,000।
बिआइए पोजिटिभहरू।
स्थान दिएको होला।
अनि अर्को अब यो तेजरत्न आँखा उपचार केन्द्रहरूको सँग अघि पनि भनिसकेँ मैले, हामी 65 जनाको चाहिँ शल्यक्रिया गरेको थियौँ। यो चाहिँ कस्तो पनि भयो भने स्क्रिनिङ हामीले लगातार गऱ्यौँ होइन, अनि ठ्याक्कै स्क्रिनिङ सकेको दिनदेखि नै चाहिँ यो शल्यक्रिया पनि सुरु भएकोले गर्दाखेरि धेरैलाई चाहिँ कभर गर्न सक्यौँ हामीले। प्रतिवेदनको अवस्था चाहिँ यो वर्ष हाम्रो सबै कार्यक्रमहरूको चाहिँ 100% हामीले प्रतिवेदन गराएका छौँ। एभरेज नम्बर अफ पिपुल सर्भमा चाहिँ इपिआई क्लिनिकबाट 12जना, पहिलाको भन्दा केन्द्र पनि हाम्रो बढेको र खोप भन्नाले बच्चा पनि कम भएकोले गर्दाखेरि गत वर्षको भन्दाखेरि चाहिँ एभरेजमा चाहिँ कम आएको छ। पिएससी ओआरसीमा केही बढेको छ 14जना, अनि एफसिएचबीको 30जना र अनि स्वास्थ्य संस्थाको 30जना। पर्सेन्टेज अफ रिपोर्टिङ स्टाटस एलएमएसको चाहिँ अब स्थानीय तहको भौगोलिक क्षेत्रमा सङ्घ प्रदेश र स्थानीय तहबाट सञ्चालन अनुमति पाएका जम्मा स्वास्थ्य संस्था चाहिँ निजी र सरकारी गरेर जम्मा 19वटा। चाहिँ अब यो यसमा चाहिँ अस्पताल पनि पर्यो, आयुर्वेद केन्द्र पनि पर्यो र सबै पर्यो है, यो 19वटा छ। डिआइएचएसमा चाहिँ
प्रतिवेदन नगर्ने।
प्रतिवेदन नगर्ने 0, सबैले गरिरहेछ। आफ्नै स्वास्थ्य संस्थाबाट प्रतिवेदन गर्ने संस्था चाहिँ 9वटा छ। यसमा हामीलाई के समस्या भइरहेछ भने एउटा कारागार कार्यालय, कारागार शाखा कि कार्यालय भन्छ, अर्को चाहिँ अरुण प्लस महिला मिश्रित समूह केन्द्र, त्यो दुईटा पनि उहाँहरू आफैले गर्नुहुन्छ होइन, हाम्रो पालिकामै देखिन्छ। तर कारागारमा चाहिँ त्यहाँ खटिने स्वास्थ्यकर्मी कतिखेर आउनुहुन्छ, कतिखेर जानुहुन्छ त्यो थाहा नै भएन अब है। एक महिना जति आउनुहुन्छ, अब आउनुभयो अब चाहिँ सर्भिस होला भनेर हामी उ गर्छौँ, अनि अर्कोचोटि सोद्धाखेरि सरुवा भन्ने चाहिँ हुँदो रहेछ। अर्को
कारागारमा बोलाएको थिएन आज? कारागारबाट हजुर ए मान्छे छैन।
कारागारमा मान्छे छैन अहिले, मान्छे छैन, ओ भिपिएनी सर भएको होइन,
अर्को कोही एकजना बोलाइदियो हुन्छ नि त, कारागारबाट एकजना प्रशासनकै मान्छे आएको कुनै गुरुबुद्धि।
अब कसलाई बोलाउनु। अनि अर्को भनेको अरुण प्लसको पनि अवस्था त्यस्तै छ, बिचमा कहिलेसम्म काम गर्नुभएछ त्यो उहाँले छोडेको पनि मलाई थाहा नै भएन।
त्यस्तो अवस्थामा चाहिँ के गर्नु भने कारागारमा मान्छे भएन भने जिरो रिपोर्टिङ गरिदिनु कि पालिकैबाट,
होइन, त्यो त हो, उहाँहरूलाई नै अधिकार दिएको छ नि त, फेरि उहाँहरूले गर्ने होइन।
पालिकाबाट उहाँलाई अधिकार दिएको छ।
अनि हामी त अब खोजिराखिँदैन नि धेरै त, अब रिपोर्टिङ भएन भन्ने भएपछि मात्रै सोधिन्छ नि त।
त्यो मान्छे सरुवा भएर गयो भने त पालिकाले रिपोर्ट गर्न सक्छ, जिरो रिपोर्टिङ।
त्यतिखेर चाहिँ अब त्यो कति महिनादेखि हराइरहनु भएको रहेछ थाहा नै भएन। यो अरुणको पनि त्यही भइरहेछ समस्या, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई अप्ठ्यारो भइरहेछ। त्यहाँ अरुणको त लगभग सबै चेन्ज पो भएको होला होइन, कर्मचारीहरू पहिला पहिला काम गर्ने साथीहरू त कोही पनि हुनुहुन्न, अहिले नयाँ एकजना बहिनी आउनु भएको छ, उहाँ मात्रै हुनुहुन्छ। अनि यो अब भन्नाले डिएचएस 2मा स्थानीय तहबाट प्रतिवेदन गर्ने स्वास्थ्य संस्था सङ्ख्या 10वटा, अनि एलएमएस रोल आउट भएको स्वास्थ्य संस्था सङ्ख्या 11वटा, एएचएमएस छैन हाम्रोमा, इटिभी 5वटामा छ। यो एनएचएफआरमा दर्ता भएको स्वास्थ्य संस्था सङ्ख्या 12वटा, यो अस्पताल सहित है। यो आयुर्वेदको डाक्टर साहबलाई मैले अहिले भने त्यो के अरे म एउटा फर्मेट जस्तो दिन्छु, त्यो चाहिँ दिनुभयो भने हामी इन्ट्री हान्छौँ त्यो कर्मचारीको सबैको विवरण। अनि अब यति भयो है, आंशिक छैन, हामी जति छ सबै चाहिँ हामीले गरिसकेका छौँ। इम्युनाइजेसनको कभरेजमा बिसिजी 88% छ अहिले हाम्रो, यो वर्ष 117 थियो, यो वर्ष 88 मात्रै छ। पेन्टा 3 79, MR 2 84, full immunisation 84, TD 2+2 चाहिँ 54% मात्रै छ, गत वर्षको भन्दा घटेकै छ। आइएमएनसिआई प्रोग्राममा चाहिँ हाम्रो इन्सिडेन्स अफ डायरिया 45, गत वर्षको भन्दा घटेको छ। यो अर्को चाहिँ निमोनियाको चाहिँ केही बढेको छ, इन्सिडेन्स चाहिँ घटेको छ, तर निमोनिया हुने प्रतिशत चाहिँ इन्सिडेन्स चाहिँ केही बढेको छ, 36 पुगेको छ यसपालि।
यो ट्रिटमेन्टको उसमा चाहिँ एमोक्सी र यो के अरे ओआरएसबाट चाहिँ 100% ट्रिटमेन्ट भएको छ। भिटामिन ए भन्नाले अब यो चाहिँ यो क्याम्पेनको कुराहरूमा चाहिँ यो 100% नै छ हाम्रोमा। यो कस्तो हुँदो रहेछ भने यो पहिलो चरण र दोस्रो चरणको अघि पनि आएको थियो होइन। पहिलो चरणमा सबै विद्यार्थीहरू के अरे स्कुलमै हुँदो रहेछन् होइन। दोस्रो चरणमा गइसकेपछि चाहिँ ठ्याक्क त्यो बेलामा चाहिँ यो रिजल्टको टाइम भएर बिदाको अवस्था हुँदो रहेछ। त्यसले गर्दाखेरि केही चाहिँ घट्दो रहेछ। अब यहाँको चाहिँ धेरै जसो चाहिँ अब आफ्नो घरतिर पनि जाँदो रहेछन् होइन। त्यसले गर्दाखेरि केही चाहिँ घटेको देखिन्छ। महिनामा फलोअपमा बोलाएको छ जसलाई अथवा ट्रिटमेन्ट चलिरहेको बिरामीहरू र अर्को चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको र डायलासिस गरिरहेको बिरामीहरूलाई चाहिँ मासिक 5000को दरले चाहिँ हामीले निर्वाह भत्ता चाहिँ प्रदान गरिरहेका छौँ र यो वर्ष हामीले 67 जनालाई चाहिँ प्रदान गरेका छौँ। गत वर्ष 58 जना थियो, यो वर्ष 9 जना थप भएर 67 जना चाहिँ पुगेको छ। मेन्टल हेल्थ सम्बन्धीमा चाहिँ टोटल मेन्टल हेल्थको बिरामीहरू चाहिँ 168 जना थियो। त्यो मध्येमा डिप्रेसनको 15 जना, एन्जाइटी डिसअर्डर 69 जना र यो चाहिँ साइकोसिसको बिरामीहरू चाहिँ 2 जना। र गत वर्षको भन्दा केही केही सङ्ख्याहरू चाहिँ यो मेन्टल हेल्थ सम्बन्धीको पनि बढी नै राखेको छ।
168 जना।
अब यो आकस्मिक सर्भिसहरू चाहिँ अब यो हाम्रो अस्पतालले मात्रै दिने भएकोले गर्दाखेरि 10,835 जनालाई चाहिँ आकस्मिक सेवा दिएको देखियो। अब यो रेफर भएको चाहिँ 153 जना यहाँबाट रेफर भएको रहेछ र अन्त अर्को माइनर सर्जरीहरू चाहिँ 152वटा चाहिँ माइनर सर्जरी भएको देखिन्छ।
पिएससी कति इमर्जेन्सी कारकबाट इमर्जेन्सी रजिस्टरबाट
यो आयुर्वेदको चाहिँ हामीले आयुर्वेदकोबाट डाक्टर साहबले नै प्रेजेन्टेसन गरिसक्नुभयो, त्यो भएकोले यहाँ चाहिँ हामीले राखेका छैनौँ।
कार्डियोबाट
टप 10 डिजिजमा चाहिँ हाम्रो हाइपरटेन्सनै छ एक नम्बरमा। अरू पालिकाको चाहिँ अरू अरू आएको होला होइन, तर हाम्रोमा चाहिँ
हेडेकहरू छ हाम्रो सर। हाइपरटेन्सन पनि
यो चाहिँ अब सानोतिनो चाहिँ उसको लागि पनि हामीले एकै रुपियाँ पनि हामीले चाहिँ नगद चाहिँ दिँदैनौँ होइन। त्यसले गर्दाखेरि अलिकति समस्या पनि भएको छ। हाम्रो आन्तरिक राजस्व पनि कम उठिरहेको छ। अब अरू पालिकाभन्दा त धेरै उठ्छ होइन, तर अब तुलनात्मक रूपमा कमै प्रक्षेपण अनुसार चाहिँ उठ्न सकिरहेको छैन। अनि करारका स्वास्थ्यकर्मीहरूको तलब लगायतका सुविधाहरू आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नुपर्ने र तर स्रोत कम भएकोले समयमै तलबहरू पनि महिना महिनै पछि चाहिँ लगाउन सकिराखेको छैन। यो सफ्टवेयर पनि नचल्ने अनि इन्डिकेटरहरू पनि चेन्ज हुने यो गत वर्ष अलिक धेरै भयो होला जस्तो लाग्छ मलाई, त्यो पनि भइरहेको चाहिँ छ। अब सुध्रियो कि क्या अब है,
अझै पनि रिपोर्ट त राम्रो आउँदैन।
चाहिँ जमिन के भइरहेछ दिनदिनै फरक के
त्यो दिनै पछि फरक पनि परिरहेको थियो क्या रिपोर्टमा।
त्यो फरक पर्ने कारण त म अहिले भन्नु है, ल त्यसमा अहिले अलिकति फरक छ।
अनि समाधानको उपायहरूमा चाहिँ हामीले एउटा चाहिँ सबै स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूलाई परिवार नियोजनको लामो अवधिको अस्थायी साधन सम्बन्धीको तालिमको व्यवस्थापन हुनुपर्ने भन्ने चाहिँ छ। अब यो वर्ष केही चाहिँ सम्बोधन भएको छ, हामी 2-2 लाख रुपियाँ हामीलाई चाहिँ विनियोजन भएको छ। अब के अरे प्रदेशले तालिमको आयोजना गर्दाखेरि अब कतिजनासम्मलाई सकिन्छ, त्यो चाहिँ फेरि त्यहाँको तालिमको खर्च समेत हामीले बेहोर्नु पर्ने भएकोले गर्दाखेरि पाँचजनाभन्दा बढीलाई चाहिँ बढीमा 5 जनासम्मलाई चाहिँ दिन सकिन्छ कि जस्तो लागेको छ।
भन्ने 4 जना
हाम्रोमा चाहिँ अब फेरि मासतिर चाहिँ अलिकति कमै होला, फेरि पैसा हामीसँगै छ
यहीँ छ पैसा, पैसा यहीँ छ। जम्मा 12 जनाको टिम हुन्छ। तालिम केन्द्रमा कोअर्डिनेसन गर्नुभयो भनेदेखि अब त्यो जिल्लैबाट 12 जना मिलाएर पठाउनु भयो भने त एउटा लटै चलाइदिइहाल्छ होइन।
होइन। हामी यहाँ अब अहिले नै अब भोलितिर हामी सल्लाह गरौँ न, सबै
तर गर्दा छिटो गर्नु,
खाली
पालिकामा आएको छ पैसा होइन,
खाली छ।
छ आएको हाम्रोमा पनि छ।
ए
12 जनाको दरले कतिवटा ग्रुप बन्छ
प्रमाणपत्र वितरण के भनेको छ?
2-2 लाख रुपियाँ आएको छ सबैमा होला जस्तो लाग्छ।
इम्प्लान्ट डायलिसिस तालिम के
त्यो चाहिँ त्यहाँको खर्च समेत हामीले बेहोर्नु पर्दो रहेछ क्या।
त्यो सबै पर्छ। प्रति व्यक्ति कतिको दरले भन्ने छ त्यहाँ सोधौँला त्यो पनि।
त्यो भयो भने हामी चाहिँ मिलाएर पठाउँला।
पैसा चाहिँ जे होस् आउँछ।
अनि यो सबै स्वास्थ्य संस्थाका सबै स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीलाई
त्यो कुरो चाहिँ स्वास्थ्य कार्यालय कोअर्डिनेसन गरिदिनु नि,
आइपीको तालिमको चाहिँ व्यवस्थापन गर्नुपर्ने भनेर हाम्रो मात्रै माग होइन होला, यो सबै पालिकाको माग हुनुपर्छ।
आइपी हुने चाहिँ हो, सबैको यो जेरो हो।
यो कमोडिटिजको नियमित आपूर्ति पनि भइरहेको छैन। अब अहिले हुँदा हुँदा अघि पनि मैले भने अब डिपै हान्नु नसक्ने अवस्था आयो।
डिपो
अब अहिले चाहिँ हाम्रोमा लगभग 2 महिनादेखि डिपो सर्टेज भयो र अब सेवाग्राही आफैले किनेर ल्याएर दिनुहुन्छ, हामीले चाहिँ लगाइदिरहेका छौँ।
हान्नै पर्छ।
अब चाहिँ हामीले पालिकाबाटै किनेर चाहिँ दिनुपर्छ कि जस्तो पनि
स्वास्थ्य मन्त्री अड्के जस्तै अड्केको छ।
भइरहेछ। यो
स्वास्थ्य मन्त्री अड्केको कारण थाहा छ?
स्वास्थ्य मन्त्री
अख्तियारको कारणले के के भयो?
अख्तियारको कारण हजुर।
सुमिता मिश्र,
पहिले म विभागमा हुँदाखेरि एउटा मुद्दा परेको रहेछ,
सुमिता मिश्र।
ए
त्यसको छानबिन हुँदै रहेछ, त्यसको निर्कुलो नहुन्जेलसम्म नगर्ने भन्ने कुरा यसमा पनि के भएको भनेदेखि नि, गत वर्ष टेन्डर गर्न सुरु गर्यो स्वास्थ्य सेवा विभागले,
ए
सियो किने पनि अख्तियार पाउँछ अरे।
कामै नगर्नु।
अहिले त्यही भएको छ कि
त्यो भएकोले गर्दाखेरि खासै त्यो प्रदेशमा अस्ति हामी गएको, त्यहाँको साथी पनि कसरी हुन्छ त्यहाँबाट चाहिँ भागौँ,
दिँदैन।
होइन, प्रक्रिया मिलाएर अनि अगाडि बढेपछि जहाँसुकै परे पनि के हुन्छ?
त्यो खाली बोतल नपाउँछ।
त्यो गएर त्यो बयान दिँदा दिँदा कति चाहिँ दिनु बयान पनि हरेक आइटममा बयान दिनुपर्छ गएर। अनि त्यो कहिले चाहिँ ऊ हुन्छ र अब अलिकति हल्का हुनु पाउनु।
हरेक आइटममा मात्रै होइन, त्यो कर्मचारी चेन्ज भयो भने फेरि अर्को बयान गर्नुपर्छ क्या।
अब
एउटा कर्मचारी हेर्दै थियो, त्यसको सर भएर अर्को आयो भने फेरि अर्को बयान गर्नुपर्छ। त्यो भएको अख्तियार गरेको त्यो
ट्रेनिङ गर्ने
एउटा होइन, जस्तो यहाँ हामी 4-5 जना सप्लायर भयौँ नि, मेरोमा पऱ्यो भने उहाँले उजुर हालिहाल्नुहुन्छ, उहाँकोमा पऱ्यो भने म हालिहाल्छु क्या।
त्यही हो मेन।
सजिलो भइदियो कि उजुरी हाल्नको लागि केही पनि चाहिएन, सहज
त्यो भएकोले गर्दाखेरि अनि यो
सिरिज
सहज।
होइन, प्रक्रिया पुगेको हुँदा त अब अर्कोले हालेर के सरोकार हुन्छ त्यो
हामीले
तर दुख त
त्यही।
यो मैले जानकारीमा दिएँ दिएको
कर्मचारीले प्रमुखज्यू, कर्मचारीले जवाब त दिनु पर्यो नि त,
होइन, प्रक्रिया यस्तो हुन्छ,
जब तिनलाई अनि के अप्ठ्यारो भयो त्यसो हुँदा
यस्तो
अप्ठ्यारो हुन्छ नि त, अनि फेरि त लम्बिन्छ नि।
प्रक्रिया पुर्याएर त्यसो
यो औषधि जस्तो खरिदमा चाहिँ के हुँदो रहेछ भने नि, अब के गरिदिन्छ भन्दाखेरि क्वालिटी के थियो भनेर सोधिन्छ। अब त्यो औषधि सिद्धिसकेको हुन्छ, कहाँबाट ल्याएर क्वालिटी राख्ने भने दिन सकेन भन्छ। हेर्नु, प्रक्रिया सबै पुगेको हुन्छ, नपुगे हुँदैन, कानुनी प्रक्रिया पुगेको हुन्छ, तर क्वालिटीको दिएन भन्छ। अनि अब त्यो 3 वर्ष अगाडि पऱ्यो भनेदेखि 3 वर्ष अगाडिको औषधि त अब हुँदैन, अब भए पनि ड्यामेज भइसकेको हुन्छ।
लगानी गरेर सपोर्ट गर्ने विदेशी पनि त्यो कारण त्यो पनि हो।
अनि त्यसको क्वालिटी कसरी टेस्ट गर्ने? यो क्वालिटी बिनाको थियो भनेपछि अब त्यो पछि टेस्ट गर्न सक्दैन, नसकेपछि अनि दुईबाट जान्छ कि औषधि जस्तो कुरा चाहिँ यो समस्या रहेछ कि मेन चाहिँ।
फ्यामिली प्लानिङको पार्टमा यो चाहिँ राम्रो लगानी
अर्को चाहिँ अब यो स्वास्थ्य शाखामा कार्यरत स्वास्थ्य शाखा प्रमुख लगायत अन्य स्वास्थ्यकर्मीलाई यो व्यवस्थापन सम्बन्धीको तालिम पनि हुनु पर्यो भन्ने चाहिँ लागेको है मलाई।
ए।
यो सबै कोही नयाँ पनि आउने, कोही हामी पुरानो पनि छौँ होइन, त्यो भएकोले यो तालिमहरूको चाहिँ व्यवस्थापनको भन्नाले तालिम भयो भने चाहिँ यो अलिकति पालिकालाई चाहिँ रन गराउनलाई सहज हुन्छ जस्तो लाग्छ।
हो
अनि यो बर्थिङ सेन्टरमा कम्तीमा 2 जना एसबिए तालिम प्राप्त अनभिज्ञ चाहिँ व्यवस्थापन हुनु पर्यो भन्ने लागेको। अब एकजना न, अब अहिले त कस्तो रहेछ भने प्रसुतिको लागि आयो अनि बर्थ के अरे एसबिए चाहिँ अथवा बिदामा भयो के भयो भने म त एसबिए लिएको छुइनँ, मलाई त थाहा छैन भनेर अब सुत्केरी नै गराउनु नमान्ने क्या।
भन्नेतिर हो नि,
त्यो पनि भएकोले गर्दाखेरि दुईजना कार्यरत हुन्छन्, दुवैजनालाई चाहिँ तालिम दिनु पाइयो भने यो चाहिँ राम्रो हुन्छ भन्ने खालको कुरा हो। यो अघि पनि आएको थियो, यो आधारभूत स्वास्थ्य सेवा केन्द्रको दरबन्दी चाहिँ स्वीकृत गरी भनेर स्थायी प्रकृतिकै हुनु पऱ्यो क्या। अब यो चाहिँ कस्तो भने अब हामीले मान्छे पनि करारमा राख्नुपर्ने, यो न आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि स्वीकृत त भएको छैन नि त, त्यो पनि करारमै छ क्या, न त्यसलाई अब सरकारले हटाउन त सक्दैन।
अस्थायी चाहिँ
अब त्यो भइसकेपछि त्यो चाहिँ के अरे त्यसलाई स्थायीमै चाहिँ के अरे स्थायी प्रकृतिकै बनाएर अथवा कर्मचारी पनि स्थायी नै राख्दा भइगयो त। कतिपय उसमा चाहिँ यो फेरि कस्तो भने त्यो सङ्घबाट पठाएको पैसाले चाहिँ तलब दिनु नपाउने। हामीले एकचोटि गरेको थियौँ, हाम्रो चाहिँ सैद्धान्तिक बेरोजु चाहिँ निकालिएको, त्यो पछि आएर हामीले आन्तरिकबाटै चाहिँ व्यवस्थापन गरिरहेका छौँ। कतिपय साथीहरूले चाहिँ अब आन्तरिक स्रोत पनि नहुने साथीहरू पनि हुनुहुन्छ नि त, 30-35 लाख मात्रै उठ्ने पनि छ नि त होइन, उहाँहरूले त अब कहाँबाट चाहिँ दिएर सक्नुहुन्छ त त्यो।
सङ्घबाटै छैन 10 लाख
अनि त्यही खुवाइरहनु भएको छ, बेरोजु निकालेको निकालै गरिरहनु भएको छ। त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ दरबन्दी स्वीकृत पनि स्थायी नै हुनु पर्यो, संस्था पनि स्थायी स्वीकृत हुनु पर्यो।
हजुर।
र अब यदि त्यो नहुन्जेलसम्मको लागि त्यो तलब भत्ताको व्यवस्था बरु के अरे सङ्घबाटै भइदियो भने चाहिँ हामीलाई सहज हुन्छ भन्ने खालको कुरा हो। र अब अहिले कर्मचारीको व्यवस्थापन पनि अब यो हुँदाखेरि केही केही चाहिँ पदपूर्ति हुन्छ जस्तो लाग्छ क्या। तराईमा पहिला अब हाम्रो के अरे उपेन्द्र यादव स्वास्थ्य मन्त्री भएको अवस्थामा त्यो दरबन्दी होस् नहोस् के अरे स्थानीय भनेर सबै त्यही पालिकामा सरुवा गरेर बसेका छन्। र कतिपय के अरे तराईको उसमा चाहिँ हाम्रो साथीहरू पालो पालो गरेर चाहिँ के अरे जाहिर खान जानुहुन्छ, 2 दिन एकजनाको 2 दिन अर्कोजनाको भनेर मान्छे त्यही के अरे जनशक्तिलाई चाहिँ यो आधारभूततिर चाहिँ पठाउँदा नि भइगयो त नि, त्यो पैसा त सङ्घले बिहोर्नु परिहाल्छ, स्थायीको त जसरी भए पनि त्यो कुरो भयो। अब सङ्घीय सशक्त अनुदान रकम स्थानीय तहको आन्तरिक आयको आधारमा हुनुपर्ने भन्ने छ। अब यो चाहिँ अब यो आय जतिसुकै भए पनि तराईको अथवा काठमाडौँ भ्यालीको जस्तो छ अनुदान पनि त्यही अनुसार चाहिँ अब पहाडमा हिमालमा पनि त्यही अनुसार हुने भएकोले गर्दाखेरि यो चाहिँ भएको छ। अनि अर्को चाहिँ प्रशासनिक खर्चको व्यवस्थापन चाहिँ सङ्घीय सशक्त अनुदानमै आइदियो भने हुन्थ्यो भन्ने खालको त्यो लागेको पहिला आइरहेको थियो। अब पछि यो लगभग 2 वर्ष कि 3 वर्ष भयो यो
2 वर्ष भयो।
दुई वर्ष
चाहिँ काटेको छ।
छैन।
यो वर्ष त स्थानीय तहले बढाउ गरेकोलाई पनि नदिनु भन्छन् त, स्थानीय तहले तह वृद्धि गरेकोलाई पनि नदिनु भन्छन्।
यो वर्ष त झन् हप्तै भएको छ बजेट।
त्यो भन्दै गर्छन्।
स्थायी दरबन्दी मात्रै भयो।
त्यो कति चाहिँ उ गर्ने त, अब कति रुपियाँ चाहिँ सङ्घबाट दिने, कति चाहिँ स्थानीयबाट दिने त। अब के अरे बढाउ भने त सङ्घको त दिनु पऱ्यो होइन, जस्तो छैटौँबाट सातौँ भयो दिनु त पर्ला नि त। 200 जति अथवा 2000 जति फेरि अब यता स्थानीय तहबाट फेरि बेग्लै खुवाएर सक्छ त।
पहिले नै सङ्घकै कर्मचारी हुँदा नि बढुवा त हुन्थ्यो होला नि त।
अझ यो कोशी प्रदेशको ऐनले त हाम्रो स्वास्थ्यकर्मी जति मारमा त अरू परेकै छैन।
बडोमा त बाधा छैन, त्यो ओएनएम गरेर चाहिँ अर्को दरबन्दीको मात्र
2 लाख
यो सङ्घ प्रदेशबाट गरिएको
राखेको यो 6 महिना।
स्वास्थ्य प्रणाली सिद्धान्त
अपेक्षा चाहिँ कस्तो छ भने अघि भनिसकेँ मैले यो आधारभूत स्वास्थ्य सेवा केन्द्रको। अर्को चाहिँ प्रदेश स्तरीय तालिम तथा समीक्षा कार्यक्रमहरूमा चाहिँ स्वास्थ्य शाखाहरूलाई पनि समावेश गरिनु पर्यो भन्ने चाहिँ छ। यो भन्नाले सबैलाई गर्नु परेन, अब गरेको चाहिँ देखियो केही केही होइन, तर ती विराटनगरको र उसको मात्रै देखियो क्या,
गरेकोले गर्नु पर्यो।
होइन, बाहिर पनि
बाहिरको कति छन् हौ।
इलामको पनि परेको छ, भोजपुर पनि परेको छ गत वर्ष है।
सूर्योदय र पौवामा कहाँ परेको थियो अगाडि?
सूर्योदय र भन्तोगढी
त्यही त। अब कस्तो कस्तो खालको छ भने अब यो भन्दा ऊ मात्रै होइन, अब पुगेर लु म बस्छु है भन्यो भने ल ल ल त्यो खालको त भएन नि त।
त्यो तर हामीले इन्डिकेटर हेरेर बनाएको।
सेवाकाली
अनि यो आवश्यकताको आधारमा स्वास्थ्यकर्मीहरूलाई तालिमको पनि व्यवस्थापन गरिनु पर्यो होइन। अनि स्थानीय आवश्यकता आधारमा समानुपातिक रूपमा कार्यक्रम बजेटहरू चाहिँ विनियोजन चाहिँ हुनुपर्छ भन्ने छ। अनि अर्को चाहिँ मलाई लागेको यो पूर्ण खोप प्रदेश घोषणा जस्ता कार्यक्रमहरू हुन्छ नि, त्यसमा पालिकालाई बोलाउँदा के हुन्छ होला? गर्ने त पालिकै होला सबै होइन, बजेटको व्यवस्था गर्नु परेन।
यसपालि गरेन गर्ने पछि कहिले भन्नु
बनाइदिए हुन्छ।
अस्ति 25 गते गर्ने
25 गते।
गरिसकेका छौँ। यो पछाडि हामी खाजा खान्छौँ। खाजा पूर्व हामी हाम्रो प्रमुख अतिथिज्यू अतिथिज्यूहरू यो प्रेजेन्टेसन पछाडि आफ्नो छोटो शुभकामना भन्दै यो कार्यक्रमसँग सम्बन्धित इन्डिकेटरको बारेमा आफ्नो भनाइहरू सहित
अब होला के हो, आज नबोलौँ, बेला बेला आयो भने
भोलि भोलि
धन्यवाद भनिदिए भइगयो नि।
होइन।
ठिक छ, ठिक छ।
हुन्छ हुन्छ। प्रमुखज्यूले आजको समग्र कुरा विषय र भोलि क्लोजिङमै सम्पूर्ण कुराहरू आफ्नो तर्फबाट राख्ने कुरा राख्नुभएको छ। त्यसका।